Such a big surprise for me कि म हेरेर आँखा पनि चिम्लिन सकिनँ कि।
ओके। है?
त्यो दौरानमा त मैले जिन्दगीको मृत्यु पनि यति नजिकदेखि देखेँ।
ओ my God! Tissue ल्याइदिन्छु।
Thank you.
यो कस्तो डोम टाइपको हुन्छ?
हजुर, एकदम सानो ह्याबिटाट।
ए, ओके।
अनि त्यहीमै, तर हामीसँग विन्डो चाहिँ थिएन, विन्डोबाट पृथ्वीलाई हेर्ने चाहिँ त्यो चाहिँ थिएन हामीसँग।
ए। ए,
फेरि कस्तो भने म फेरि हजुरआमाको त्यस्तो नजिक पनि नै, तर फेरि एकदम मायालु कि अरूलाई त खै के दिनुभयो मलाई थाहा भएन, तर मलाई चाहिँ तिमी त तारै छुन जन्मेको नातिनी हो भनेर, तिमी त छुन्छौ तारै छुन आएको मान्छे, तिमी त तारा हो भने जस्तै हो।
हजुरआमाले त्यस्तो भनेको है? वाह! त्यो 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 सम्झिँदा मन मन सिरिङ्ग गर्छ। मेरो मन पनि सिरिङ्ग भयो त्यो सुनेर। अन्तरिक्षको उदय कसरी भयो?
जहाँसम्म लाग्छ मलाई चाहिँ बच्चैदेखि होइन, सानै उमेरमा घरमा टिभी हुनु एकदमै ठुलो कुरा हुन्थ्यो नि त पहिला नेपालमा। घरमा टिभी आइसकेपछि चाहिँ हामीले नेसनल जियोग्राफिक च्यानललाई चाहिँ घरमा बुवाले धेरै नै प्रायोरिटी दिने। अनि त्यो च्यानलले के कभर गर्थ्यो भने वाइल्ड लाइफहरू कभर गर्ने, अनि स्पेस एक्सप्लोरेसनहरूलाई कभर गर्ने, अनि नयाँ नयाँ टेक्नोलोजीहरूलाई कभर गर्ने। अनि हामीले हेर्ने पनि त्यही नै, दुइटा मात्रै च्यानल हेर्न अलाउ हुन्थ्यो, एउटा के त न्युज हेर्ने होइन, नत्र भने नेसनल जियोग्राफिक च्यानल।
उम्,
अनि उदय सुरुवात त्यहाँदेखि भयो। अनि मलाई एकचोटि याद छ, साँझको बेलामा खाना खाइसकेपछि हामीले 1 घन्टा टिभी हेर्न पाउने त्यो बेलामा होइन। अनि त्यो बेलामा डिफ्रेन्ट डिफ्रेन्ट मसिन हुन्छ नि, एकदमै ठुलो ठुलो भयङ्कर एकदम ठुलो ठुलो मसिनहरू हिन्दीमा डब्ड हुन्थ्यो। अनि बोलेको देखेको एउटा बच्चाको बेलामा अब त्यस्तो ठुलो ठुलो मसिनहरू देख्दा त अचम्मै हुन्थ्यो नि त। क्वेसन चाहिँ त्यहाँबाट स्टार्ट हुन्थ्यो, एकदम क्युरियस कि त्यो मसिनले के गर्छ होला होइन, त्यो कहाँ होला, कुन ठाउँमा होला भनेर चाहिँ क्वेसन हुन्थ्यो। अनि पछि हुर्किँदै त्यसरी नै हुर्किँदै गयो होइन, त्यही च्यानल हेरेर नै हुर्किँदै गयो। अनि त्यसमा डिफ्रेन्ट साइन्टिस्टहरूले बोलेको, उहाँहरूले गरेको योगदानहरू त्यसरी हेरेर सुरुवात भयो। अनि बिचमा के भयो भने मेरो छिमेकी पाइलट होइन, सुरुवात एभिएसनको सुरुवात त्यहाँदेखि भयो।
ओके।
हो, मसिनहरू त हेर्दै आइयो, स्पेसहरू एक्सप्लोरेसनहरू सुन्दै पनि आइयो बच्चामा होइन।
ए। उम्,
अनि त्यसपछि एकचोटि के भयो भने उहाँले हेलिकप्टर लिएर आउनुभयो आफ्नो हाम्रै ठाउँमा गाउँमा लिएर आउनुभयो।
ए, गाउँमा लिएर आउनुभयो। ओके।
त्यो बेला फेरि कस्तो भने दादा अब आकाश हेरेर हेलिकप्टर देखिँदैन थियो कि, अब ताराहरू हेर्ने होइन, चन्द्रमाहरू हेर्ने, तर हेलिकप्टर एरोप्लेनहरू भन्ने त एकदमै धेरै टाढाको कुरा होइन।
हो, हो। रेयरली आउँथ्यो है? कति सालतिरको कुरा होला?
त्यो यो त जहाँसम्म लाग्छ अर्ली 2000तिर भनौँ, 2005-6तिर एकदमै रेयर हो कि हेलिकप्टर आउनु अथवा एरोप्लेनहरू आकाशमा हेरेर देख्नु भनेको त धेरै नै रेयर हुन्थ्यो होइन
2000तिर ए 5, 6, ओके। अँ। उम्। त्यो पनि अझ स्पेसली गाउँतिर होइन?
गाउँको ठाउँमा होइन।
टिपिकल गाउँमा, ग्रामीण क्षेत्रमा भनौँ न।
हो, अब काठमाडौँमा जन्मिएको भए एयरपोर्ट नजिकै हुन्थ्यो होला, देखिन्थ्यो होला होइन।
अँ, ओके।
अब दाङ जस्तो ठाउँमा, अब दाङको पनि एउटा सानो भालुबाङ भन्ने ठाउँमा होइन।
अँ।
अनि सुन्नमा त आउँथ्यो कि छिमेकी पाइलट हुनुहुन्छ भनेर। बुवा फेरि अलिकति समाजसेवी भएर चाहिँ त्यो एकदमै समाजलाई कसरी हुन्छ एउटा एजुकेसनको वेले हेल्थको वेले चाहिँ एकदमै धेरै अघि बढाउने मान्छेमा पर्नुहुन्छ।
ए।
उहाँले भन्नुहुन्थ्यो छिमेकीहरू त्यहाँको के भन्छ छोरा पाइलट हुनुहुन्छ भनेर। त्यो वर्ड त फेमिलियर थिए, पाइलटले हवाईजहाज पनि चलाउँछ भन्ने पनि फेमिलियर थिए होइन।
ओके।
तर त्यो एयरक्राफ्ट चाहिँ अब त्यो टिभीमा देख्नु र आँखा अगाडि देख्नुमा फरक भयो कि।
कस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन।
अनि उहाँले एकचोटि हेलिकप्टर लिएर आउनुभयो, म बच्चै थिएँ।
ओके। उम्, उम्।
अनि त्यो हेलिकप्टर हेर्ने चाप होइन, सब दगुडा दगुड गरे त्यो हेलिकप्टर हेर्ने गाउँमा होइन।
ए।
अब एउटा हेलिकप्टर आयो, अब इमेजिन गर्नु अर्ली 2000तिर होइन, it's a big deal होइन।
अँ। 2000तिर है? हो।
अनि म चाहिँ अब घरैदेखि, मलाई दौड्न परेन, घरैदेखि अगाडि होइन, घरको अगाडि खेत जस्तोमा हेलिकप्टर आएर it was like a such a big Surprise for me कि म हेरेर आँखा पनि चिम्लिन सकिनँ कि।
है।
मलाई याद छ कि I was just pause and I just stare that helicopter.
त्यो सक भएको जस्तो।
सक नै भयो कि त्यो हेलिकप्टर आँखै अगाडि पुरा त्यो हावा होइन, त्यसको त्यो प्रोपेलरले, माथिको त्यो प्रोपेलरले त्यो हावाहरू अनि त्यो पुरा त्यो
अझ उडाउँछ भनेर कसैलाई होल्ड गरिरहेको।
अनि त्यसमा त्यो के भन्छ, त्यो बेलामा के खेती थियो त्यो त मलाई थाहा भएन, तर त्यो ग्राउन्डहरू पुरा त्यो हावाले हुन्छ नि, त्यो that was the day. मलाई चाहिँ जहाँसम्म लाग्छ त्यहाँदेखि मेरो एभिएसनको जर्नी स्टार्ट भएको। त्यहाँदेखि नै म उड्छु, मलाई उड्न छ भन्ने सुरुवात चाहिँ त्यहाँदेखि भयो। पछि निरन्तर पढ्दै गएँ, पढाइमा पनि धेरै राम्रो होइन। अनि म्याथ, फिजिक्स, साइन्स भनेपछि चाहिँ एकदमै पढ्न चाहिँ त्यो एरियामा चाहिँ धेरै नै मन लाग्ने। बरु म सोसल अरू अरू चिजहरूमा होइन लाई चाहिँ पछाडि पार्ने, तर म्याथ साइन्स भने चाहिँ एकदमै अघि राख्ने त्यो सब्जेक्टहरूलाई स्कुलैदेखि होइन। आफूले जानेको पनि त्यत्तिकै सिकाउन मन लाग्ने। अनि फेरि घर आएँ, फेरि नेसनल जियोग्राफिक च्यानल हेऱ्यो होइन, साइन्टिस्टहरू तिनीहरूले बोलेको सुनेर एकदमै कि I was like, it was like watching a sci-fi movie के न हुन्छ नि, बच्चा बच्चाले साइफाई मुभी हेरेर त्यो सबै के भन्छ एभिएसनदेखि लिएर स्पेस क्राफ्टहरू त्यसमा त सब मिक्स भएको हुन्छ नि त। मेरो लागि त नेसनल जियोग्राफिक च्यानल र पहिलोचोटि देखेको हेलिकप्टर नै मेरो लागि
एउटा इन्सपिरेसनल बन्यो है।
त्यो बन्यो। अनि त्यसपछि पढाइ नेपालमै गरेँ होइन, एसएलसी पनि नेपालमै भयो, +2 पनि नेपालमै भयो। अनि एकचोटि मलाई याद थियो, मैले चाहिँ म अन्तरिक्षमै जान्छु भनेर चाहिँ मैले कसैलाई पनि भनेको थिइनँ।
ए ओके, तर जान्छु भन्ने चाहिँ सोच चाहिँ थियो।
सोच चाहिँ पहिल्यैदेखि थिएन। जब एभिएसनको लगाव भयो नि मलाई, त्यसपछि म जान्छु जाने त मसँग त्यो सोच चाहिँ मैले नै मेरो लागि राखेर बसिरहेको थिएँ कि।
इनबिल्ट भित्रैदेखि चाहिँ त्यो एउटा दृढ सङ्कल्प भन्छ नि, त्यस्तो चाहिँ बिल्ड भइसकेको थियो।
हजुर, त्यो एभिएसनप्रति मलाई लोभ, एउटा इच्छा भन्ने चाहिँ सानैदेखि नै थियो। अनि पछि बुझ्दै जाँदा म्याथमा, फिजिक्समा हुन्छ नि, स्पेसली साइन्समा चाहिँ धेरै राम्रो हुनुपर्छ भन्ने त्यो पहिल्यैदेखि दिमागमा पनि पस्यो होइन, जति बुझ्दै गएँ मैले। अनि किनकि हेर्दै जाँदा सुन्दै जाँदा एकदम त्यो साइन्टिस्टहरूले यो के भन्छ यो डिस्कभर गर्नुभयो यता त्यता भन्दा जहिले पनि फिजिक्स रिलेटेड हुन्थ्यो नि त। अनि त्यसपछि त्यो इन्ट्रेस्ट पनि त्यो फिल्डतिर एकदमै भयो कि मलाई घरदेखि पनि पढाइमा राम्रो हुनुपर्छ भनेर फोर्स गर्नुभन्दा पनि मलाई आफै नै बिल्ड भयो। अनि म आफ्नो लागि आफै नै पढ्दै गएँ होइन। टिचरहरू अथवा घरदेखि पेरेन्ट्सहरूले मलाई फोर्स गर्नु परेन, पढ्न पर्छ पढ जा भन्न चाहिँ कहिले पनि अझैसम्म मलाई याद छैन कि घरमा मम्मी बुवाले पढ किन पढिनस् भन्ने चाहिँ मलाई याद छैन त्यो भनेको। म आफै नै पढ्थेँ कि। अनि मलाई कम्प्लेक्स म्याथमेटिक्सहरू प्रब्लमहरू पनि सल्भ गर्न आफै मन लाग्ने होइन।
ए ओके।
अनि म जस्तै एउटा रेगुलर किताब हुन्छ होइन, पढेर पास हुने अथवा पढेर यति अङ्क ल्याएपछि हामी फर्स्ट हुने सेकेन्ड हुने भन्ने एउटा स्कुलको बुक हुन्छ भने म चाहिँ अरू बुकहरू पढ्न एकदमै रुचि राख्ने कि कम्प्लेक्सतिर चाहिँ बढी नै इन्भेस्ट गर्ने आफूलाई। पछि म +2 पढ्दा पनि मलाई याद छ फर्स्ट टाइम लाइब्रेरी भनेको कलेजमा भएको, म +2 जहाँ पढ्न गएँ त्यहाँ लाइब्रेरी हुन्थ्यो कि। अनि म आफ्नो एउटा रेगुलर बुक हुन्छ नि त्यो मलाई कम्प्लेक्स नै लाग्ने थिएन कि, I don't know why होइन। त्यो रेगुलर म्याथ बुकहरू पढ्ने हुन्छ नि, ल पढ यति। म चाहिँ कहिल्यै पनि जस्तै पढेर म फर्स्ट हुन्छु सेकेन्ड हुन्छु भन्ने टार्गेट कहिले पनि लाइफमा पनि बनाएन होइन। तर मलाई चाहिँ कस्तो भने त्यो रेफरेन्स बुकहरू ल यसमा यस्तो यस्तो फर्मुलाहरू हुन्छ यस्तो कम्प्लेक्स, म फेरि त्यतैतिर जाने कि अझ रेगुलरली क्लासमा पढाएको भन्दा पनि त्योभन्दा अझै माथि गएर पढ्ने। मलाई याद छ म 8-9 मा पढ्ने बेला मैले 10, 12, 11, 12को प्रब्लमहरू सल्भ गर्थेँ कि। I was so एकदम कि त्यो मलाई त्यो प्रब्लम नै सल्भ गर्न एकदम इन्ट्रेस्ट लाग्ने कि।
वाह,
सकिनँ भने त म कसरी हुन्छ होइन, कुन वेले एकदम एकदमै।
दिन रात लगाएर है, जी ज्यान लगाएर
अनि पछि फेरि के हुन्थ्यो भने मैले फेरि बुझेँ भने मैले फेरि मेरो साथी जति स्ट्रगल गर्छ त्यसमा त्यसलाई चाहिँ अब कुन वेले हुन्छ एकदमै बुझाउन खोज्ने कि।
इजी वेमा बुझाउन खोज्ने। ओके
मैले एकचोटि बुझेँ भने त म हजुरलाई बुझाएरै छोड्छु भन्ने टाइपले कि मैले मात्र बुझ्न पऱ्यो यसलाई, म चाहिँ बुझाउँछु भन्ने टाइपले त्यसरी सुरुवात भयो।
ओके।
पछि 12 पास गरिसकेपछि घरमा पनि पढाइमा धेरै नै राम्रो भएर पनि म इन्डिया जान्छु, पन्जाब जान्छु भन्ने कुरा आयो होइन। अनि पछि घरमा पनि अब एकचोटि मैले टिकटकमा पनि मेन्सन गरेको थिएँ, गाली पनि अलिकति इन्सपाइरिङ गाली पनि खाइन्थ्यो।
मैले त्यो सोध्नेवाला थिएँ, नेपाली समाजमा अरूलाई इक्जाम्पल सेट गरेर फलानाले त्यस्तो गरिरहेको छ, तैँले चाहिँ किन नगरिरहेको, गर्नुपर्छ भन्ने एउटा गाली पनि सेट भएको छ, एउटा इन्सपिरेसनल प्रेरणादायी गाली पनि हो जस्तो लाग्छ मलाई।
हजुर त्यो त्यही भएर मैले इन्सपायरिङ गाली भनेको कारण पनि त्यही नै हो। एक अर्कालाई त्यो तछाड मछाड पार्न भन्दा नि फल्नाले यतिसम्म गर्न सक्छ भने तिमीले किन गर्न सक्दैनौ भन्ने कुरा भन्ने त त्यो हामी सबैले त्यसरी सुन्दै आएको नि त।
तिमी चाहिँ किन नसक्ने
त्यसलाई चाहिँ अलिकति इन्सपायरिङ वेले लिउँ। त्यही भएर पनि मैले त्यो इन्सपायरिङ गाली भन्नुको कारण पनि त्यही हो, होइन। अनि घरमा एकदम डिसिप्लिन, धेरै नै स्ट्रिक्ट घरमा हुर्केको, होइन। टाइमिङ, सुत्ने खानेको टाइमिङ हुनपर्ने। अनि बच्चैदेखि मलाई याद छ, बिहान, होइन, हामी यस्तै 4:30-5 बजी उठे पनि दुईवटा अप्सन हुन्थ्यो, के त कुद्न जाऊ, होइन, के भने योगा गर बसेर बुवासँग। बुवा फेरि धेरै नै हेल्थ कन्सियस भएर पनि योगा गर। म चाहिँ धेरै जस्तो कुद्नै जान्थेँ। बरु उठ अनि कुद। अनि मैले सँगसँगै आफ्नो साथीलाई पनि कुद्न लग्थेँ कि त्यो घरमा मेरो सेट भएको नि त। अनि म कुद्न गएपछि मैले मेरो साथीहरूको घरमा गएर पनि नक गरेर अनि हामी सब कुद्न जान्थ्यौँ। त्यो एउटा सेटअप नै
त्यसरी। अनि त्यो पन्जाब जाने यात्रा चाहिँ के भयो?
पन्जाब जाने यात्रा के भयो भने म 11-12 पढ्ने बेलामा जब म बुटोल गएँ, अनि मलाई एरोस्पेसको बारेमा मैले त्यहाँ एउटा विद्यार्थीले पढेको मैले देखेँ, होइन। जस्तै कलेजहरूमा जति पनि ग्रेजुएट भएर जानुभएको स्टुडेन्टहरूले यो गर्यो त्यो गर्यो भने एउटा बोर्ड राखेको हुन्छ नि त। अनि म पढ्ने बेला मैले देखेँ, एरोस्पेस भनेर देखेँ, होइन। एकचोटि मलाई एरोनोटिक्स भन्ने सोच त 9-10मा आएको थियो। त्यो सोच कसरी आएको थियो भने त्यही गालीकै, इन्सपायरिङ गालीकै थ्रुमा त्यो सोच आएको थियो। एकचोटि इन्डियाको
कसैको इक्जाम्पल दिनुभएको थियो?
यस्तो भएको थियो, बुवा फेरि पढाइमा भनेपछि कस्तो भने पढेर काम गर्ने भन्यो भने पढेर चाहिँ देश समाजको लागि चाहिँ केही गर्नुपर्छ भन्ने टाइपको पढाइ कि। पढेर फर्स्ट सेकेन्ड लिएर ट्रफी लिएर घर आ भन्दा पनि देश र समाजको लागि चाहिँ के गर्नुपर्छ, पढाइ होस् त त्यस्तो
पढाइले चाहिँ देश र समाजलाई योगदान पुगोस्।
हजुर, पढाइ गरेपछि त्यस्तो पढाइ होस् भन्नेतिर चाहिँ बढी एकदमै हजुर, समाजमा परिवर्तन लिने टाइपको पढाइ होस् भन्ने सोच भएको भएर एकचोटि के भएको थियो भने बुवाले बिबिसी च्यानल एकदमै हेर्ने, रेडियोमा पनि सुन्ने, होइन।
समाजसेवी भावको।
बिहान बिहान बिबिसी त्यो बेलामा त न्युजहरू पनि
बेलुका 8 बजी पनि आउँथ्यो बिबिसी।
बिहान साँझ त्यो बुवाको रेडियो बज्दा साथ that's our alarm के, वेकअप टाइम। कहिलेकाहीँ बेल बजाएर हामीलाई उठाउनुहुन्थ्यो, हामी माथि सुत्थ्यौँ, होइन। नत्र जब बुवाको रेडियो अन हुन्छ, that is our wake up call हुन्छ नि। अब त उठ्ने टाइम भयो, उठ, आफ्नो काम गरिहाल, कि त कुद्न जाऊ कि त बुवासँग बसेर योगा गर, होइन। अनि त्यो बेलामा सायद त्यो बेलामा बच्चै थिएँ, होइन, त्यसरी मलाई अन्तरिक्ष भन्ने पनि थाहा थिएन। तर के समाचार आएको थियो भने इन्डियाको महिला कल्पना चावला, उहाँको के भन्छ एनिभर्सरी हो कि यस्तै के को समाचार जस्तो आएको थियो। मलाई एक्ज्याक्टली यही भन्ने त याद छैन, होइन।
I think तिनचोटि चाहिँ उहाँ अन्तरिक्षमा जानुभयो।
दुईचोटि जानुभयो।
ए, दुईचोटि जानुभयो। थर्ड टाइम चाहिँ ए, दुईचोटिमै एक्सिडेन्ट भएको थियो है।
दुईचोटिकोमा। फर्स्टचोटि जाँदा ठिक, सेकेन्डचोटि।
2003तिर हो कि जस्तो लाग्छ मलाई।
मैले न्युज चाहिँ उहाँको एनिभर्सरी।
त्यो चाहिँ टेक्ससमै ल्यान्ड हुँदै थियो, अनि टेक्ससमै ल्यान्ड हुँदाखेरि चाहिँ त्यो त्यस्तो भएको।
म ब्याक टु त्यसमा पनि आउँछु, कतिसम्म इन्सपायर भएको छु भनेर। अनि उहाँको एनिभर्सरी हो कि यस्तै के मनाउँदै थियो, होइन। अनि बुवाले चाहिँ इन्सपायरिङ गाली गर्ने बेलामा उहाँ इन्डिया भारतको महिला उहाँ आकाशमा पुगिसके, उहाँ चन्द्रमा छुन पुगिसके अथवा मान्छेहरू चन्द्रमा पुगिसके भन्ने त्यो चाहिँ एकदमै त्यो डिरेक्टली भन्दा पनि इन्डिरेक्टली चाहिँ त्यो मलाई अलिअलि छाप पर्दै आएरहेछ कि मैले। अनि त्यसपछि यो जहाँसम्म लाग्छ कल्पना चावलाको चाहिँ एनिभर्सरी जस्तै यस्तै के सेलिब्रेसन जस्तै भएको थियो कि उसकोले गरेको अकम्प्लिसमेन्टहरू त्यस्तै, होइन। अनि त्यहाँ मैले फर्स्ट टाइम, म त्यो बेलामा म स्कुलै पढ्थेँ, 8-9 कक्षा जस्तैमा एरोनोटिक्स भन्नेको सुरुवात पनि त्यो फर्स्ट टाइम नै मैले एरोनोटिक्स, एरोस्पेस सुनेको त्यो, होइन। अब तर लाइफ अगाडि बढ्दै जाँदा जाँदा चाहिँ अब आफ्नै पढाइमा ध्यान दिने हुन्छ नि, अब त्यो त कमन लाइफ भयो नि त। अनि फेरि त्यो कुरा कहाँ आयो भने म 11-12 पढ्ने बेलामा त्यो देखेँ कि। अनि मलाई योसम्म चाहिँ थाहा थियो स्कुल पढ्ने बेलामा यदि एरोस्पेस एरोनोटिक्स गर्नु छ भने चाहिँ पन्जाबै जानुपर्छ भन्ने थाहा थियो। अरू देश पनि मलाई थाहा थिएन त्यसरी, नेपालमा छैन भन्ने चाहिँ थाहा थियो, होइन। तर यदि पढ्न जानु छ भने चाहिँ पन्जाबै जानुपर्छ भन्ने मलाई थाहा थियो, इन्डिया नै जानुपर्छ भन्ने थाहा थियो।
अनि जब म 11-12 पढेँ, पढाइमा राम्रो भएको कारणले गर्दा फोर्स पनि भएन, यो पढ त्यो पढ भनेर पनि। तर एक्सक्युज मी, तर बुवालाई के थियो भने एउटा बच्चा बच्ची चाहिँ मेडिकलतिर जाओस् भन्ने चाहिँ थियो। त्यो म मात्रै होइन, एउटा मेरो सन्तान चाहिँ मेडिकलतिर जाओस् भन्ने थियो होइन। त्यसको पनि रिजन छ, तर त्यो कमन त्यो एसियन मेन्टालिटीले मात्र होइन कि, तर जाओस्, एउटा मेडिकल क्षेत्रमा जाओस्, एउटा टिचिङ गरोस् होइन, अनि एउटा वैज्ञानिक बनोस्, त्यस्तो त्यस्तो बुवालाई पनि आफ्नो छोराछोरीप्रति चाहिँ एक्सपेक्टेसन थियो। अनि इभन टिचर पनि के हुन्छ नि, एउटा समाजमा पनि एउटा टिचर हुनु भनेको नि त ठुलो कुरा हो नि त, एउटा समाजलाई परिवर्तन गराउने पनि टिचर पनि त।
टिचर भन्दाखेरि मलाई एउटा सानो कुरा याद आयो, मलाई हजुरको सरले मेसेज गर्नुभएको थियो। सरले मेसेज गर्नुभएको थियो, मैले पढाएको नानी हो भनेर। अनि
त्यसपछि चाहिँ मेरो झन् त्यो इच्छा बढ्दै गयो कि। अनि मैले 12मा चाहिँ, अहिले चाहिँ के छ थाहा भएन, 12मा चाहिँ हजुरले बायो म्याथ दुइटै लिन पाउने के त अप्सन एउटा हुन्थ्यो। म बायोमा राम्रो भए पनि तर मैले म्याथ र फिजिक्स चाहिँ कहिले पनि छाडिनँ कि। त्यो त मेरो लगावै भयो, इन्जिनियरिङ नै पढ्छु, पढेपछि एरोस्पेस नै गर्छु, एकदम त्यो लगाव त। जब कि मलाई एरोस्पेसमा के पढाइ हुन्छ भन्ने पनि थाहा थिएन कि, यति थाहा थियो कि एरो भन्नाले मैले चाहिँ कसरी बुझेको थिएँ त्यो बेलामा भनेपछि, एरो भनेको हावा, just like a word, air, right? अनि स्पेस अन्तरिक्ष, दुइटाको कम्बिनेसन is the perfect.
अन्तरिक्ष।
मैले चाहिँ त्यसरी लिएको थिएँ कि त्यसमा के के पढाइ हुन्छ, के कस्तो हुन्छ, मलाई केहीको जानकारी नै थिएन।
कस्तो खालको त्यसमा चाहिँ अब कम्प्लिकेटेड हुन्छ नि टास्कहरू गरिन्छ।
पढाइमा के कस्ता थियोरीहरू, के कस्ता लहरू पढाइ, nothing, I was not aware of it. तर मलाई उड्न र अन्तरिक्ष जब त्यो दुइटा मिक्स भयो नि, त्यसपछि त अब म पढेरै छाड्छु भन्ने त्यो आँटले होइन। अनि 12 सकिएपछि अनि बुवाले ल अब पढ्न पऱ्यो, के पढ्ने भन्ने क्वेसनहरू आएपछि अब म पन्जाब जान्छु भने होइन। अनि अब सित्तिमिति त अब त्यो बेलामा म पन्जाब जान्छु भनेर मान्छे म बरु डक्टर बन्छु, इन्जिनियर बन्छु भन्न जान्छ नि त, म पन्जाब जान्छु चाहिँ सित्तिमिति भन्दैन कि। त्यो बेलामा चाहिँ मलाई जहाँसम्म लाग्छ। अनि बुवाले भने किन पन्जाब जाने, युनिभर्सिटीहरू त सबै यहीँ पनि छ, नेपालमा पनि छ। बुवा फेरि बाहिर देशमै गरोस् भन्ने टाइपको मेन्टालिटी भयो, बाहिरतिर चाहिँ फोर्स नगर्ने कि, जति गर्नु छ देशमै गर्ने, देशमै पढ्ने टाइपले। अनि मैले भने कि एरोस्पेस इन्जिनियरिङ पढ्न, अनि फेरि बुवाले भन्नुभयो, अनि त्यो के हो भनेर सोद्धा चाहिँ मैले भने कल्पना चावलाले पढेको विषय हो भनेर भने। त्यसपछि त बुवालाई थाहा भइहाल्यो, ओहो, मेरो छोरी त अब अन्तरिक्षमै। त्यहाँ चाहिँ बुवालाई इन्डिरेक्टली चाहिँ थाहा भयो कि मेरो छोरीले पक्कै पनि कतै कतै पछाडि ब्याकग्राउन्डमा।
मैले त्यसरी इक्जाम्पल दिएर गाली गरेको चाहिँ काम लागेछ भने जस्तो फिल भयो होला उहाँलाई।
हजुर, अनि त्यो बेलामा फेरि के भयो भने परिस्थिति सबै चिजको त्यो मिलेन कि, नमिलेपछि त अगाडि जे देखियो त्यही गर्ने। अनि आँट त राखिरहेको थिएँ, ठाने पनि थिएँ म एरोस्पेस नै गर्छु भनेर। अनि पछि भने बुवाले ल इन्जिनियरिङ अनि मेडिकलतिर भन्नुभयो। अनि मैले भने 12मा मैले बायो पढेन भनेर भने, पढेर भ्याएपछि बल्ल भनेको कि मैले पढेन भनेर। अब त्यो बायो नपढिसकेपछि त मेडिकलमा जाने कुरै भएन नि त। हजुरले स्ट्रेट म्याथ फिजिक्स लिनुभयो भने त that's your engineering line. Bio लिनुभयो भने नर्स, आरएन, डक्टर लाइनतिर गयो भने। हजुर, अनि त्यसपछि बुवालाई थाहा भयो कि मैले बायो लिएन भनेर, भनेको पनि थिएन मैले लिएन भनेर। अनि त्यसपछि अब यसले इन्जिनियरिङ नै पढ्छु भन्ने चाहिँ बुवालाई पुरै फिक्स नै थियो होइन। अनि त्यो बेला एरोस्पेस पनि नै नेपालमा, त्यति एरोस्पेसको बारेमा थाहा पनि नै नेपाली हामीहरू सबैलाई। अनि त्यसपछि ल अब के भेटिन्छ, जे अब नेपालमै बसेर पढ्ने भइसकेपछि चाहिँ अब के पढ्ने भनेर सोच आउँदा अब जे छ अगाडि त्यही नै पढ्ने, ल ठिक छ पढ भनेर भने। अनि फेरि होइन ल ठिक छ, अब म इन्जिनियरिङ जापान ए के भन्छ पन्जाब पढ्न जान पाएन भने म पाइलट पढ्छु भन्न थालेँ कि मैले फेरि होइन। अनि त्यसपछि फेरि अब त्यो बेलामा अब महिला पाइलट हुने अथवा पाइलट पढाइ भन्ने त त्यो एकदमै टाढाकै कुरा हो कि, त्यो सोच पनि मान्छेहरूलाई आउने थिएन, इन्करेज त टाढै जाओस्, सोचै नभएको। अनि त्यसपछि अब त्यो पनि फेरि त्यसलाई पढ्न पनि फेरि विदेशै जानुपर्ने होइन। अनि त्यसरी त्यहाँ पनि भएन, अब विदेशै गइएन होइन, पढिएन पनि, जे थियो त्यहीले सुरुवात गर्छु भने। अनि तर ब्याक इन my mind चाहिँ के हुन्थ्यो भने जहिले पनि मैले स्पेस सम्बन्धी होइन, अनि फेरि कस्तो भने एकचोटि मलाई याद छ, म स्कुलको बुक भन्दा नि अरू बुकहरू पनि पढ्न एकदम रुचाउने मान्छे भएको कारणले गर्दा हजुर, त्यो त म बढी इन्भेस्टेड, म त्यतैतिरै हुन्थेँ होइन।
Out of course
अनि एकचोटि मलाई याद छ, बुवा पनि एकदमै पढाइमा भनेपछि आफ्नो बुकहरू, बुवाको आफ्नै लाइब्रेरीहरू भएको, अनि बुवालाई चाहिँ बुकहरू एकदम जस्तै कतै ठाउँमा जानुभयो भने किताबहरू किनेर लिएर आउने। अनि एकचोटि के भयो भने सायद जहाँसम्म लाग्छ मलाई त्यो बुकको नाम चाहिँ थाहा छैन होइन, म एसएलसी सकिएर हो कि 12 सकिएर घरमा आएर बसेको बेलामा चाहिँ मैले बुवाको लाइब्रेरीमा गएर जस्तै बुकहरू राखेको त्यो ऱ्याकहरूमा गएर चाहिँ मैले एउटा एस्ट्रोनोमीको जस्तै समथिङ के book related, again is back to space. अनि त्यहाँ हेर्ने बेलामा त्यो बुकहरूको त्यो चित्रहरू कलर प्रिन्टेड होइन, अनि यस्तो यस्तो कुराहरू कि त्यो हिन्दीमा थिए, नेपालीमा थिएन, हिन्दीमा ऊ भएको। अनि त्यो बेला मैले हिन्दी पनि पढ्न जानेको होइन। अनि त्यो पढ्दा पढ्दा त्यो झन् रहस्य रहस्य हुँदै गयो कि मेरो लागि त त्यो क्वेसनमा झन् क्वेसन बढ्दै गयो कि त्यो क्युरियस भन्छ नि,
क्युरियोसिटी बढ्दै गयो।
एस्ट्रोनोमीमा त हामी नेपालीहरू पनि धेरै नै त्यसलाई पनि बिलिभ गर्छौँ नि त, विश्वास गर्छौँ नि त होइन। अनि झन् क्युरियोसिटी बढ्दै गयो कि अनि त्यो बुकमा यस्तो यस्तो पिक्चरहरू थियो कि जस्तै आधा मान्छेको अनि आधा फेरि जनावरको अट्याच भएको होइन। त्यो I don't know exactly के बुक हो होइन, बुवासँग अहिले त्यो बुक छ कि छैन त्यो त मलाई थाहा भएन, तर त्यो कस्तो कस्तो पिक्चरहरू भएको बुकहरू थियो कि अनि त्यसले झन् मलाई क्युरियस बनायो कि स्पेस के रहेछ, ताराहरू के हो होइन, चन्द्रमा के हो, शनि ग्रह, यिनी अरू प्लानेटहरू के हो भन्ने त झन् क्वेसनमा क्वेसन बढ्दै गयो कि मेरो। अनि मेरो उदय, स्पेसको उदय चाहिँ अथवा एभिएसनप्रति अथवा स्पेसप्रतिको उदय चाहिँ त्यसरी भएको बाल्यकालदेखि।
ओके, अनि त्यस पछाडि तपाईँ युएस आउनुभयो।
हजुर।
फर्स्टमा 3 वर्षसम्म चाहिँ एयरफोर्समा कार्यरत हुनुभयो।
अझै पनि छु।
अझै पनि स्टिल हुनुहुन्छ। त्यस पछाडि 2022मा एनालग एस्ट्रोनटको लागि ट्रेनिङको लागि पोल्यान्ड जानुभयो।
हजुर हजुर।
पोल्यान्ड चाहिँ किन जानुभयो?
यस्तो भयो, जब म यहाँ युएस आएँ होइन, त्यो एनालग एस्ट्रोनट कसरी सुरुवात भयो भने चाहिँ युएस आएँ। युएस आउँदा म यति क्रिस्टल क्लियर थिएँ कि होइन, मैले कसैले केही भनेकै थिएन कि। अब जब मैले त्यो डिबी पऱ्यो नि अनि त्यसरी आएँ होइन, यति सफा लाइफमा यो अगाडि त्यो सायद छाप भएर पनि होला, बच्चैदेखिको त्यो एभिएसन स्पेस सम्बन्धी अनि क्वेसनमा क्वेसन, मेरो क्वेसनको एन्सर गर्ने त त्यहाँ मैले कसैलाई क्वेसन गरे पनि एन्सर गर्ने पनि त्यहाँ मेरो छेउछाउमा साथीदेखि लिएर कोही पनि त्यस्तो थिएन कि मेरै क्वेसन मैले नै राखिरहेको थिएँ कि त्यो क्वेसन, त्यो क्युरियोसिटी हुन्छ नि। अनि जब म यहाँ आएँ, अब त्यो बच्चामा देखेको नेसनल जियोग्राफिक च्यानल हेरेको, अनि त्यो मान्छेहरू पनि यहाँको जस्तै मान्छेहरू देखिने नि त होइन, गोरो मान्छेहरू देखिने, अनि सेतो कपाल भएको गोरो मान्छे, निलो आँखाहरू भएको होइन। एक्ज्याक्टली अब त्यो अमेरिका थियो कि अब त्यो अस्ट्रेलिया थियो, कुन देश थियो त्यो त मलाई थाहा भएन। अब जब म यहाँ आएँ त्यसपछि त म अब कसैले केही, अब म कसैको पर्मिसन पनि माग्नु छैन मलाई केही नै, अब म पुरै मेरो त्यो पाथ यति क्लियर छ कि अब म यहीमै स्पेसमै इन्भेस्ट गर्छु, मेरो जति जे छ होइन, मेरो टाइम, मेरो लगानी जे जस्तो छ म यही क्षेत्रमै इन्भेस्ट गर्छु भनेर मेरो एयरफोर्सको उदय पनि त्यसरी भयो। जब मैले 12 पछि जति बुझ्दै गएँ एस्ट्रोनट बन्नको लागि के गर्नुपर्छ होइन, के कस्तो ब्याकग्राउन्ड नलेजहरू हुन जरुरत छ, के कस्ता रिक्वायरमेन्टहरू मिट हुन जरुरत छ, कस्तो कस्तो मान्छेहरू एस्ट्रोनट बन्छ भनेर जब मैले आफूले त्यहाँ इन्भेस्ट गर्न लागेँ नि, त्यसपछि धेरैको ब्याकग्राउन्ड चाहिँ मिलिट्री भयो कि।
ए ओके।
अनि मिलिट्री ब्याकग्राउन्ड भएपछि म मिलिट्रीमा जम्प गर्नुको कारण पनि त्यही नै हो। मान्छेहरूले
मैले सानो कुरा काटेँ, मेडिकलमा म जाँदिनँ भनेर बायो छोडेको मान्छेलाई फर्स्ट अनि यता आइसकेपछि चाहिँ मेडिकलकै फिल्डमा काम गर्नु परेको थियो है।
हजुर, के भयो भने यस्तो भयो कि म पहिला त मलाई त्यो यहाँ आएपछि त्यो सबै बुझ्न होइन, एक्लै मान्छेले त्यो सबै बुझाइ गर्न नै समय लाग्यो होइन।
कस्तो कस्तो फिल भयो त्यस पछाडि?
छेउछाउमा कोही छैन, न त स्टुडेन्ट आफूले थाहा पाएको, न त त्यो ब्याकग्राउन्डमै अथवा त्यो फिल्डमै गएको कोही पनि थिएन छेउछाउमा, नयाँ देश, अननोन, सबै चिज नयाँ होइन। अनि म काम गर्ने बेलामा चाहिँ कस्तो भयो भने सबैभन्दा यङ म भएँ होइन, भर्खर कलेज गएको जाने उमेरको। अनि त्यसपछि अनि अब क्वेसन आउँछ नि त कि do you go to college भन्ने क्वेसन आउँछ नि त अब। अनि त्यो बेलामा and then I have an accent, right? अनि त्यसपछि मान्छेलाई अलिकति who are you भन्ने एउटा क्वेसन आइहाल्छ नि त। अनि एउटा सोसल वर्करले के भन्नुभयो भने, "Do you go to school?" भनेर सोध्नुभयो कि मलाई। म चाहिँ रिसेप्सनिस्ट काम गर्थेँ त्यो बेला, फोन उठाउने अनि फोनहरू फेरि अर्को डिपार्टमेन्टमा पास गर्ने अथवा मेसेजहरू लेख्ने, को कस्तोलाई पास गर्नुपर्ने त्यो गर्ने, रिसेप्सनिस्ट, फोन उठाउने र राख्ने। अनि एन्ड then उहाँ आउनुभयो मेरो अफिसमा, एउटा सानो अफिस थियो। अनि अब मेरो भोइस अनि सबैभन्दा यङ म मात्रै, सबै काम गर्नेहरू सबैजना हुन्छ नि आफ्नो छोराछोरी ठुल्ठुलो भएको उमेरको, मेरो मम्मी बुवाकै उमेरको जस्तो भनौँ होइन। अनि उहाँले सोध्नुभयो कि तिमी कलेज जान्छौ कि नै भनेर, अनि कहाँदेखि आएको भनेर त्यस्तो जिज्ञासा राखेपछि चाहिँ म जाने क्रममा छु। म धेरै नयाँ थिएँ, 2 महिना मात्रै भएको थिएँ म काम गरेको। अनि पछि उहाँ चाहिँ रिटायर हुनुहुन्न रहेछ आर्मीदेखि, मेजर रिटायर होइन। अनि उहाँको छोरा चाहिँ एयरफोर्समा अनि पाइलट ट्रेनिङ गर्दै हुनुभएको। अनि त्यसपछि त अब मलाई केही पनि चाहिएन, पुग्यो यो। मलाई त्यो डट कनेक्ट गरिरहेको छु नि त म, अब यहाँदेखि कसरी के सुरुवात हुन्छ भनेर। अनि त्यसपछि उहाँले के भन्नुभयो भने मेरो छोरा चाहिँ अहिले एयरफोर्सको पाइलट ट्रेनिङमा छुट्टै स्टेटमा हुनुहुन्छ। And then I was like, "Okay, I want to join the Air Force." त्यो मैले भनिहालेँ क्या उहाँलाई। And then she was like, अब सितिमिति अब केटी मान्छेले प्लस अनि अरू देशदेखि आएको मान्छेले अब झट्टै म एयरफोर्स जोइन गर्छु भन्दा पनि उहाँ पनि फेरि एसियन ब्याकग्राउन्डको होइन, त त्यो यस्तो एबनर्मल कि होइन। अनि फेरि उहाँले के भन्नुभयो भने, वाइ भनेर सोध्नुभयो कि, राम्रो हो होइन, म पनि रिटायर भएको यस्तो त्यस्तो हो, किन भनेर, "I want to fly" भनेर भने कि मैले सिधै होइन। त्यो भन्न चाहिँ मैले आफूले चाहिँ पछि राखेन कि। अनि त्यसपछि उहाँले सोध्नुभयो, हाई स्कुलको उहरू छ कि नै, तिम्रो ग्रिन कार्डहरू छ कि? अब मेरो त सब छ भनेर भने होइन, अब मेरो यो पनि छ, त्यो पनि छ भनेर। अनि त्यसपछि ल तिमीले यस्तो यस्तो पढेर यस्तो यस्तो तयारी गर्नुपर्छ भने म सुरु गरिहालेँ। यहाँको 2-3 महिनामै सुरु गरेँ। केही थाहा पनि थिएन कस्तो पढाइ हुन्छ, कतिसम्म पढ्नुपर्छ, कसरी के कुन वेले पढेपछि राम्रो अङ्क आउँछ भन्ने पनि थाहा थिएन। इक्जाम दिँदा पनि के कस्तो हुन्छ भन्ने पनि थाहा थिएन होइन। अनि गरेँ। त्यो गरेको सुरुवातदेखि मलाई जोइन हुनसम्म अलमोस्ट 13-14 महिना जस्तो लाग्यो होला। अनि जब मैले पहिलो जब पाएँ होइन, अब आफूले भनेको जस्तो त जब पाइँदैन होइन, सरकारी चिज। अनि मलाई मेडिकलको जब मिल्यो कि। अनि तिन चारवटा अप्सन नै मेडिकल कि, जति पनि मलाई अप्सन आएको थियो नि त्यो सब के त डेन्टल, के त मेडिकल, के भने होइन, त्यो सबै रिलेटेड मेडिकल नै भयो कि, कुनै पनि इन्जिनियरिङ नै भएन होइन। म यहाँ पुरै
नो एक्सेप्सनल, कुनै अप्सनै छैन त्यसमा।
हजुर, के त अब वेट गर होइन, अलरेडी 13-14 महिनासम्म वेटिङ गरेर त्यो सङ्घर्ष गरी गरी त्यहाँसम्म पुगेको छु होइन। अब फेरि कति वेट गर्ने के, यता पढाइ पनि म इन्जिनियरिङ पढ्छु भनेर दिमागमा राखिरहेको छु होइन। अब त्यो त वेटिङ नै वेटिङ भयो नि त। म फेरि कस्तो भने अब म गर्छु भनेपछि अब अगाडि जे हुन्छ म गरिहाल्छु कि, नेपालमा पनि त्यही नै हो। यहाँ आएपछि पनि अगाडि जे हुन्छ ल ठिक छ, मेरो उद्देश्य यो हो, तर अगाडि मेरो जे छ म त्यही गर्छु भने। अनि त्यसपछि लिनु पऱ्यो होइन। अनि उहाँले के भन्नुभयो भने, सोसल वर्कर, उहाँ अहिले मेरो गड मदर जस्तो हो, उहाँले के भन्नुभयो, मेरो दुईवटा छोरी छ फेरि। अनि उहाँ गड मदरले चाहिँ मलाई के भन्नुभयो भने, त्यो बेलामा मेरो कोवर्कर नै हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने, होइन मेडिकलको क्षेत्र त के अरे एयरफोर्स जस्तोमा मेडिकलको जब पाउनु भनेको त गनेर मात्रै पाइन्छ यस्तो, यहाँ त अब मेडिकलको बारेमा होइन, मेडिकलमा पाउने जबदेखि लिएर पैसादेखि लिएर त यहाँ त एकदमै त्यो भनेको धेरै राम्रो हो नि त, मेडिकलमा जसरी पनि जब पाइन्छ, त्यसमा अझ एयरफोर्सको ब्याकग्राउन्डबाट यस्तो एक्सपिरियन्स भएर कतै जब खोज्नुहुन्छ भने त लाइफमा कहिले पनि गाह्रो हुँदैन भन्ने टाइपले चाहिँ उहाँले मलाई भन्नुभयो। उहाँको दुईवटा छोरी पनि मेडिकलमा होइन, एउटा छोरा पाइलट अनि दुईवटा मेडिकलमा। अनि के भन्नुभयो भने, होइन तिमी मेडिकल, तिमीले ब्याचलरमा मेडिकल गर्छु, यहाँदेखि तिमी यो ट्रेनिङहरू गएर कलेज गएर मेडिकल पढ्छु, अनि पछि म एयरफोर्समा एभिएसन अथवा पाइलट बन्छु भने पनि मिल्छ, तिमीले के भन्छ अरू मेजर गर्नै पर्छ, स्पेसिफिक यही मेजर गर्नै पर्छ भन्ने छैन। मेरो छोराले पनि बिजनेस गरेर अनि बाहिर चाहिँ लाइसेन्स लिएर अनि त्यसपछि एयरफोर्समा गएर पाइलट भएको, त्यस्तो भन्नुभयो क्या। अनि फेरि उहाँलाई थाहा थिएन कि म एरोस्पेस इन्जिनियरिङ पनि पढ्न चाहन्छु भन्ने चाहिँ थाहा थिएन क्या। मैले उहाँलाई "I want to fly, I want to be a pilot" भनेर भनेको थिएँ नि त, सबै डिटेल पोखेको थिएन क्या। अनि फेरि मैले के भनेँ भने, तर म चाहिँ एरोस्पेस इन्जिनियरिङ पढ्न चाहन्छु भने कि। अनि उहाँले भने कि इन्जिनियरिङ भन्ने त थाहा भयो, तर उहाँलाई एरोस्पेस भन्ने चाहिँ त्यसरी थाहा भएन, मेडिकलको मान्छे होइन, सोसल वर्क, घरमा पनि सबै मेडिकल र बिजनेसतिर गएको भएर। अनि मैले भनेँ कि अनि उहाँलाई चाहिँ म एकदम कम्फर्ट भयो कि भन्नको लागि, मेरो अल्टिमेट गोल चाहिँ I want to go to space भनेर भने होइन।
अनि त्यही भएर मलाई जसरी भए पनि इन्जिनियरिङ पढ्नै पर्छ, म यो फिल्डमा धेरै नै इन्भेस्ट गर्न चाहन्छु, आफ्नो इन्टायर लाइफ नै इन्भेस्ट गर्न चाहन्छु भनेपछि चाहिँ उहाँले के भन्नुभयो भने अब एउटा अप्सन के त, अझै वेट गर होइन, नत्र अब जे छ यसलाई अगाडि बढ, लाइफमा तिमीले गर्छु भनेपछि त तिमीले त्यो टाइम मिलाएर गर्छौ, तिमी कुरेर के त कुर्न सक होइन, बी पेसेन्ट, अझै कुर, नत्र भने अब यहीलाई अगाडि बढ, पछि तिमी ट्रेनिङहरू सब गरेर आयो भने स्कुल गएर पढ नि त एरोस्पेस, त्यसरी पनि तिमीले आफ्नो ड्रिम फुलफिल गर्न सक्छौ भनेर भन्नुभयो कि। अनि त्यसपछि म ल यति धेरै त वेटिङमै छु होइन, प्रिपरेसनदेखि लिएर फेरि अर्को कुरा म फिटनेसमा पनि म धेरै स्किनी होइन, धेरै पातली,
वेट नपुगेर वेट गेन गरेको भन्ने कुरा पनि मैले कता कता सुनेको थिएँ।
हजुर, वेट पुगेको थिएन। अनि त्यसमा धेरै चिजको कि त्यो बेलामा फेरि कस्तो भने रिक्वायरमेन्ट पनि अहिले चाहिँ अलिकति यो कुरा आयो, जब मेरो एनालग एस्ट्रोनटको न्युज गयो नि नेपालमा, कति भाइहरूले मलाई 3-4 जनाले नि मलाई इन्स्टाग्राममै म्यासेज गरेर म अमेरिकामा छु, मेरो ग्रिन कार्ड छ, कसरी एयरफोर्स जोइन गरौँ भनेर त्यो न्युजले गर्दा मलाई म्यासेज गर्नुभएको थियो कि। अनि दुईजनाले जोइन पनि गर्नुभयो एयरफोर्स।
ए, त्यही न्युजले गर्दा?
त्यो न्युजले गर्दा एयरफोर्स जोइन पनि गर्नुभयो, किनकि अब म त अलरेडी एक्सपिरियन्स भइसकेँ नि, अलरेडी एयरफोर्समा भएको, उहाँहरूलाई के कस्तो चाहिन्छ, के के पढ्न पर्ने, यो सब भयो कि। अब मेरो 13-14 महिनाको स्ट्रगल उहाँहरूले 2 महिनामै गर्न सक्नुभयो कि, किनभने म सुरुवात गर्ने बेलामा त मलाई नलेजै थिएन नि त यो फिल्डमा, एयरफोर्सको फिल्डमा नलेज थिएन नि त।
कसरी गर्ने, के
उहाँहरूलाई त यो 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 भनेर होइन,
चेकलिस्ट दिएपछि त्यो फलो गर्न त इजी भयो।
जानु, अनि हजुरले जुन जागिर छ, जागिरहरूको पनि अप्सनहरू हुन्छ, यस्तो त्यस्तो जे छ त्यो लिनु, अनि पछि हजुरलाई अरू क्षेत्रमा जानु मन लाग्यो भने पनि क्रस ट्रेनिङहरू गर्नु मिल्छ भनेर दुईजनाले फोटो पनि पठाउनु भएको थियो मलाई उहाँको graduation. I was super proud of them because I know what that feels. अनि त्यसपछि त्यसरी म सुरुवात भयो। अनि पछि जे छ त्यही नै गर्ने, अगाडि जे छ त्यही गर्छु, तर लक्ष्यमा चाहिँ म यताउता जाँदैन, मेरो यही नै हो भनेर आदेखि त्यो बेलामा म ट्रेनिङमा गएँ होइन। त्यसपछि म एयरफोर्स जोइन गरेँ, ट्रेनिङमा गएँ, ट्रेनिङदेखि आएँ। अनि त्यसपछि ट्रेनिङदेखि आउँदा साथ कोभिड लाग्यो होइन, एक महिनाको बिचमै कोभिड स्टार्ट भइहाल्यो।
त्यो कोभिडको ड्युरेसनमा चाहिँ एउटा भोलिन्टियरको रूपमा पनि धेरै नै काम गर्नुभयो।
हजुर, म ट्रेनिङ गरेर आएपछि चाइनामा कोभिड भन्ने आयो भन्ने बल्ल सुन्नमा आएको थियो होइन। अब किनकि हाम्रो त देश नेपाल त्यहीँ नजिक, अनि मैले मम्मी बुवा कताबाट मैले त्यो कोभिड आयो भन्ने सुनेको थिएँ। अनि पछि मेडिकलमा क्षेत्रमा अनि फर्स्टचोटि मेरो युनिटमा जाने बेला चाहिँ कोभिड आयो भन्ने थाहा पाएको थिएँ। भाइरस हो भनेपछि त अब त्यो जताकतै फैलिने भयो होइन। अनि त्यसपछि एक महिनाभित्रमै म अब त्यो कोभिडकै दौरानमा म कम्युनिटी कलेजहरू सब फेरि स्टार्टिङ गर्दै थिएँ कि। अनि कोभिड आयो, अनि अब न्यू मेडिक, अनि एकदम एक्साइटेड, म फेरि जे गर्छु with the passion and love। त्यो हजुरलाई थाहा पनि, म मेडिकल गरिरहेको छु नि, हजुरलाई यस्तो लाग्छ कि ऊ त डक्टरै बन्नको लागि गरिरहेको छ जस्तो फिल हुन्छ कि म जहाँ जे गर्छु नि त्यो फुल अन प्यासन, एकदमै फुल अन।
एकदम हुन्छ नि,
भाँडा माझिरहेको छु भने पनि मैले त्यो एकदमै त्यो चाहिँ त्यो चाहिँ पुरै इन्भेस्ट नै गरेर गर्ने टाइपको।
चिलिक्कै बनाउने। पर्फेक्टली गर्ने।
अनि त्यसपछि मेरो युनिटमा कुरा भयो, ए अब कोभिड सोभिड आयो, अब सुस्ता सुस्ता अमेरिकामा पनि आउँदैछ भने। अनि त्यसपछि I volunteer myself right away, जब कि मलाई त्यो कोभिडको भाइरस कति स्ट्रङ हो, के कस्तो भन्ने पनि थाहा थिएन होइन। अब जस्ट सो एक्साइटेड कि जति पनि मेडिकल ट्रेनिङहरू गरेर आएको थिएँ, अब त मैले त्यो ट्रेनिङको हुन्छ नि त्यो कामहरू सबै सिकेर
युटिलाइज गर्न चाहन्छु, जति सक्यो धेरै सेवा गर्न चाहन्छु भन्ने।
हजुर, त्यसपछि म भलिन्टियर गरेँ। म पहिलो नै व्यक्ति थिएँ जसले त्यसमा भलिन्टियर गरेको। I was not volunteered, I volunteer myself. म अब गएँ भनेर होइन। अनि त्यसपछि म आएको एक महिना पनि भएको थिएन, प्याकिङ स्याकिङ सुरु भयो। कति महिनाको लागि जान लागेको पनि थाहा थिएन, म टेक्ससमै हुन्छु कि अरू स्टेटमा हुन्छु पनि थाहा थिएन।
कुन ठाउँमा गर्नुभयो?
म चाहिँ टेक्ससको अलमोस्ट 30-40 यहाँ काउन्टी भन्छ होइन, सानो सानो मा, त्योभन्दा नि अझ बढीमा पुग्यो, घुम्यो होला, तर टेक्ससको पुरै म्याप नै मैले छोएँ भने पनि हुन्छ, जब कि टेक्सस नेपालभन्दा 4-5 गुणा ठुलो छ।
ठुलो छ, हो।
हजुर।
टेक्सस स्टेट
त्यो पुरै त्यो फेरि कस्तो बेला थियो भने समरको बेलामा, मार्चमा स्टार्ट भएको थियो। त्यसपछि कति दिनको प्याकिङ पनि थाहा थिएन, नथिङ कि। हामी फेरि सान एन्टोनियो गएर ट्रेनिङ गर्नुपर्ने कि नयाँ भाइरस, फेरि नयाँ स्किल सिक्नु पऱ्यो नि त। 2-4 दिनको हाम्रो ट्रेनिङ पनि थियो। ट्रेनिङ गएर अनि प्याकिङ स्याकिङ सुरु भयो। घरमा पनि म गएँ भने अब कति दिनको जान लाग्या पनि थाहा छैन होइन, कहाँ कहाँ जान्छु भन्ने पनि थाहा छैन। अब म गएँ, मेरो लाइफ त त्यही नै हो कि म फेरि गएँ, गरेँ भनेपछि फेरि सिधै गएँ, म गएँ भन्ने, अनि कहाँ जानु लाग्यो भने पनि होइन।
थाहा छैन।
कसले पनि थाहा हुँदैन म कहाँ कहाँ पुग्न लागेको छु भनेर। अनि त्यसपछि 9 महिनासम्म मैले 4-5 महिनापछि फेरि एकचोटि मेडिक होइन, त्यो बेलामा त फेरि मेडिकल नर्स, स्टाफ नर्सहरू, डक्टरहरू पाउनु अथवा नर्सहरू पाउनु अथवा टेक्निसियन पाउनु भने त धेरै गाह्रो हो नि त त्यो बेलामा त। अब कोभिडले सबलाई छोएको छ, सबै चिज बन्द छ होइन। हजुर त्यो बेलामा हुनुहुन्थ्यो कि नै?
म त नेपालमै थिएँ।
हजुर, यहाँ त अलिकति त्यो केओटिक नै थियो
कोभिड सिद्धिसके पछाडि जब लकडाउन खुल्यो अनि बल्ल हामी आएको।
ओके, अलिकति केओटिक नै थियो यहाँको, अलिकति माहौल अलिकति के भन्छ दर्दनाक नै थियो भनौँ होइन,
भयपूर्ण थियो
एकदमै धेरै नै। अनि पछि त्यसमा म 9 महिनासम्म गएँ। अनि त्यो बेलामा फेरि कस्तो भएको थियो नि, स्कुल पनि सबै अनलाइन ट्रान्सफर भयो। म के गर्थेँ भने बिहान हामी 5 बजी जस्तो उठ्नु पर्थ्यो, अनि साँझ हामी कहिलेकाहीँ 7-8 बज्थ्यो कि टेन्ट गाडेर, अनि त्यो लाइनहरू गाडीहरू कताबाट कुन कुन लाइनमा आउनेदेखि लिएर होइन, अनि फेरि मेडिकहरू कुन कुन लाइनमा स्ट्यान्ड गर्नेदेखि लिएर त्यो सब हामीले सेटअप गर्नु पर्थ्यो कि त्यो टिमले नै, पुरै टिमले सेटअप गर्थ्यो कि। म एज अ मेडिक म यो मात्रै गर्छु होइन कि त्यो पुरै सेटअपमै हामी इन्भेस्ट गरेर अनि पछि अनि लास्टमा बल्ल अनि मेडिकलको जब हुन्थ्यो। अनि त्यो सब गरेँ। कहिलेकाहीँ हामी अलमोस्ट 13, 14, 15 घन्टाको पनि पुरै त्यो गरेर सेटअप गरेर फेरि त्यसलाई ब्रेकडाउन गरेर फेरि त्यसलाई गाडीमा राखेर फेरि अर्को काउन्टी गएर मुभ गरेर एक दिन ट्राभल डे हुन्थ्यो, अर्को दिन फेरि कोभिडमा ए त्यो एकै दिनमा सेटअप डे हुन्थ्यो।
सेटअप डे हुन्थ्यो है।
सेटअप पनि गर, कोभिड पनि टेस्टिङ गर, फेरि ब्रेकडाउन गर, अनि फेरि मुभ पनि गर, त्यो एकै दिनमा हुन्थ्यो कि।
ए त्यसलाई मुभ पनि गर। ओ
अनि अर्को दिन अब अलिकति टाढा जानु, अब टेक्सस त अब 4-5 गुणा ठुलो होइन नेपालभन्दा, टाढा जानु पऱ्यो भने कहिलेकाहीँ अब 3, 4, 5 घन्टा चलाएर होइन फेरि अर्को अर्को काउन्टीमा जानु पर्थ्यो।
ओके।
9 महिनासम्म लगातार त्यो भयो। अनि त्यो दौरानमा एउटा मानवता, एउटा मानवलाई लाग्ने लाग्ने एउटा नेचुरल डिजास्टर एउटा हुन्छ भने एउटा रोग अर्कोतिर भयो, भाइरस होइन, त्यो भनेको त एउटा मानवतालाई कसरी बचाउ भन्ने अभियान हो नि त, एउटा मानवलाई कसरी बचाउ भन्ने अभियानमा लागिसकेपछि अनि त्यो बेला म पढ्थेँ पनि, मेरो स्कुल पनि चलिरहेको थियो अनलाइन, के भन्छ होमवर्कहरू पनि गइरहेको थियो।
हो हो।
अनि म आउँथेँ अनि 1-2 घन्टा फेरि होमवर्कलाई पनि टाइम दिने होइन, ड्यु डेटहरू भएको बेलामा। अनि त्यो दौरानमा त त्यो 9 महिनाले त मलाई धेरै नै सिकाएको, एउटा मानवता भन्ने के हुन्छ, मानवलाई एक मानवले अर्को मानवलाई केसम्म गर्न सक्छौँ हामीले, त्यही बचाउने अभियानमै गएको नि त। अनि त्यो दौरानले मलाई जिन्दगीको मेडिकलप्रतिको झन् प्रति झन् माया होइन, एउटा जस्तै पैसाले सहयोग गर्नु र एउटा आफै फिजिकली गएर कसैलाई बचाउनु भनेको चाहिँ एउटा त्यो भने छुट्टै स्किल नै चाहिन्छ,
ए आत्मसन्तुष्टि चाहिँ छुट्टै किसिमको हुँदो रहेछ।
छुट्टै नै मिल्ने रहेछ। त्यो दौरानमा त मैले जिन्दगीको मृत्यु पनि यति नजिकदेखि देखेको, किनकि यहाँ फेरि कस्तो भने त्यो हाम्रो जेनेरेसन त्यो ठाउँको लागि चाहिँ यस्तो प्यानिक मान्छेहरू आउँथ्यो कि होइन, यस्तो प्यानिक कि त्यो गाडी त्यो हामीले टेस्ट गर्ने बेलामा पनि उहाँ उहाँ रुने कि हाम्रै अगाडि, जस्तै कि म उहाँलाई डक्टरै जस्तो गरेर हेरेर रुने अनि समात्न खोज्ने।
ओ my God. ए
अब हामी त पुरै फुल अन होइन, पिपी लगाएर 3-4वटा लेयर लगाएर होइन, मास्क लगाएर काम गर्नु पऱ्यो, उहाँले छुँदा साथ त्यो चेन्ज गरिहाल्नु पर्थ्यो कि।
हो। ए
अब इमोसनली भएर अगाडि रोइराख्नु भएको छ, मेरो ग्रेन्डमा होइन, मेरो ग्रेन्डपा सिक छ अब मर्छ भनेर सेयर गरिराख्नु भएको छ, उहाँ यति धेरै 100 जनाको लाइन पछाडि छ होइन, अब छिटो छिटो पठाउन पनि त्यो कि एउटा लाइफले सिकाएको लेसन भनिन्छ नि। अझ आफू त झन् अब एउटा नेपाली समाजदेखि आएपछि अलिकति इमोसनल भइहाल्ने के हुन्छ नि, अलिकति दुःखको कुरा आयो भने फेरि
अर्काको दुःखमा चाहिँ आँसु बगिहाल्ने,
आँसु बगाउनु भन्दा पनि ए भगवान् अब हजुर एकदम भावुक बन्ने, हजुर भावुक यस्तो यस्तो पनि देखेँ कि कतिले फेरि त्यो दौरानमा ए मैले मेरो मेरो हुन्छ नि दिदी गुमाएँ, मेरो छोरा गुमाएँ भनेर पनि यस्तो यस्तो डेड केसहरू त धेरै नै भएको टेक्ससमा पनि एकदमै त्यो सुरुकै दौरानमा।
आँसु बगिहाल्ने हाम्रो एउटा त्यो नेचर छ नि त, कोमल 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 मन के।
अनि कतिले चाहिँ अब मेरो ग्रेन्डपा ग्रेन्डमाहरूलाई टेक केयर गर्ने कोही छैन होइन, नर्सिङ होमहरू यिनीहरू सबै बन्द भएछ, हामीले कसरी टेक केयर गर्ने, हामी अब गुमाउँछौँ। अनि कसैले फेरि कोभिड भइरहेछ, टेस्ट पोजिटिभ भइरहेछ होइन, अनि फेरि आएर अब मैले कसरी त्यो यस्तो कोहाल त्यो यस्तो त्यो एउटा जवान मान्छेले त्यो मेडिकलको पेसन पनि त्यो पहिलोचोटि अप्नाएको, त्यो गाउनहरू लगाएर त्यसरी ट्रेनिङ पछि सुरुवात नै त्यो सिधै त्यो कस्तो भन्नाले जस्तै अब वारमा जान हजुर ट्रेनिङ गर्नुहुन्छ, भोलिपल्ट वार गए जस्तो भयो कि मेरो लागि त। त्यही नै भयो मेडिकलमा होइन। म जब ट्रेनिङ गरेर सकेर आएँ, मेरो लागि त त्यो कोभिड त वारै जस्तै नै भयो कि मेन्टली फिजिकली सबैले। मृत्यु के हो, मान्छेको जीवनमा के अरे कसले के लगेर जाने हो र भन्ने सोचहरू पनि आयो होइन। धेरै सोचहरू देखियो पनि, धेरैको मृत्यु भएको न्युजहरू पनि सुनियो, धेरै बिरामी भएर हार्ट फेलियर भएको त्यो कोभिडले गर्दा कति धेरै धेरै नै सुनियो। 9 महिनासम्म त धेरै नै सुनियो, देखियो पनि होइन। कति फेरि अस्तिसम्म मेरो छोरालाई मैले कोभिड टेस्ट गराएको थियो, मेरो छोरा मऱ्यो, मेरो छोराको यो यो हार्ट डिजिज थियो भन्ने त्यस्तो सुन्नमा आयो। त्यही दौरानमा मेरै त्यही काम गर्ने दौरानमा पनि कतिले त्यो सुसाइड गर्ने ऊ अटेम्प्टहरू पनि गर्नुभएको थियो। त्यसले त मलाई त कस्तो भने
I know. Tissue ल्याइदिन्छु।
Thank you. फेरि के भएको थियो भने म यता कोभिडमा पुरा निरन्तर गइरहेको थिएँ। अनि नेपालमा त मेरो सबैजना त्यहीँ होइन, काका काकीदेखि लिएर ठुलो बुवा ठुलो आमा सब त्यहीँ। अनि सायद त्यही दौरानमा पनि होला मैले हजुरआमा पनि गुमाएँ। त्यसपछि फेरि पुरै सन्तानलाई नै कोभिड लाग्यो कि नेपालमा सबैजनालाई फेरि कोभिड लाग्यो। मेरो आफ्नै आफन्तीहरूलाई पनि धेरैलाई कोभिड लाग्यो कि। अनि त्यसपछि आफूले फेरि कस्तो भने म फेरि हजुरआमाको त्यस्तो नजिक पनि नै, तर फेरि एकदम मायालु कि मेरो हजुरआमा फेरि धेरै माया गर्ने। अनि जब कि अहिले त बित्नु भयो होइन, मेरो दुईवटा हजुरआमा दुवैजना बित्नु भयो। उहाँले मलाई दसैँमा जहिले पनि जस्तै टिकाहरू लगाएर एउटा आशीर्वाद दिन्छ नि, नातिनी तिमी त तारै छुन जन्मेको भन्ने कि
है। कसरी थाहा भयो भने थाहा पनि छैन अनि।
जब कि त्यो थाहा Oh my gosh, I need a break.
होइन।
जब कि उहाँलाई थाहा पनि थिएन अन्तरिक्ष भन्ने पनि के भन्ने पनि थाहा थिएन होला, तर त्यो आशीर्वाद दिँदा चाहिँ अरूलाई त खै के दिनुभयो मलाई थाहा भएन, तर मलाई चाहिँ तिमी त तारै छुन जन्मेको नाति, तिमी त छुन्छौ, तारै छुन आएको मान्छे, तिमी त तारा हो भन्ने जस्तै।
हजुरआमाले त्यस्तो भनेको है, त्यो सम्झिँदा मन सिरिङ्ग गर्छ, मेरो मन पनि सिरिङ्ग भयो त्यो सुनेर।
अनि त्यसपछि अब म यहाँ कोभिडमा के भन्छ अघि बढिरहेको छु होइन। अनि नेपालमा पुरै कोभिड लाग्यो, अनि आफ्नो हजुरआमा पनि गुमाउनु पऱ्यो। अनि त्यसमा फेरि म यहाँदेखि फेरि हजुरआमासँग बोलेको पनि थिएन जस्तो लाग्छ।
ए okay, take your time, take your time.
अनि पछि फेरि जब त्यो खबर सुने अनि पछि फेरि सबैजनालाई कोभिड लाग्यो भन्ने पनि थाहा पाएँ होइन। मलाई चाहिँ कस्तो भएको थियो भने अनि जब त्यो न्युजहरू आयो नि, जस्तै नेपालमा सामानहरू छैन यस्तो त्यस्तो भन्ने न्युजहरू आयो नि, अनि त्यसमा कस्तो फिल भएको थियो कि जस्तै जस्तो म चाहिँ के गर्न सकिरहेको छैन नेपालको लागि भन्ने चाहिँ फिल भइरहेको थियो
ए ओके
त्यो बेलामा। अनि त्यो दौरान सक्यो। अनि पछि त्यो सब गरेर आएपछि अनि फेरि त्यसमा भएन, फेरि आमा बुवाको एउटा चिन्ता हुन्छ नि त, अब कोभिडमा पुरै मेडिक भएर पुरै यताउता घुमिरहेछ गरिरहेछ भनेपछि अब एउटा मेरो त सन्तान छैन होइन, तर एउटा फिल हुन्छ नि त आमा बुवालाई पनि मेरो सन्तानलाई केही नहोस्, त्यो पनि भयो। अब फेरि कतिचोटि मलाई फोनहरूमा प्रयास गर्दा नि अब म त कामकै काममा मात्र व्यस्तता हुन्थ्यो नि, फोन कल फेरि टाइम पनि फरक होइन। अनि कहिलेकाहीँ चाहिँ मैले अब म ठिक छु भनेर भोइस मेसेज छोडिदिन्थेँ। अनि त्यसपछि त एक दुई हप्तापछि नै होला कि अर्कोचोटि भोइस मेसेज छोड्ने भनेको त टचमा चाहिँ कहिले पनि भइएन। अनि किनकि त्यो माहौलै त्यस्तै थियो नि त, यहाँ एकचोटि अर्को गर, फेरि यहाँ कुद त्यहाँ कुद, बेरली सुत्ने पनि बेरली, त्यो मौकै एकदमै कमै मिल्थ्यो। अनि फेरि त्यसमा मेरो पढाइ पनि चलिरहेको थियो, धेरै चिज एकैचोटि चलिरहेको थियो। अनि त्यो गरेर म आएँ। आएपछि चाहिँ मैले सिधै युटिए गएँ।
कतै पनि मैले युनिभर्सिटी अप्लाई गरेन, युटिए नै गएँ, युटी आर्लिङ्टन। त्यो जानुको रिजन पनि कल्पना चावला त्यहाँदेखि ग्रेजुएट भएको कारणले नै म त्यहाँ गएको।
ग्रेजुएट मात्र।
That is the only reason.
A okay.
Aerospace engineering पनि थियो होइन, अनि त्यो एउटा रिजन, त्यो रिजन भएको कारणले गर्दा नै मैले युटी आर्लिङ्टन चुज गर्नुको कारण पनि त्यही नै हो। त्यहाँ गएँ अनि पछि एरोस्पेस स्टार्ट भयो। एरोस्पेसको 4 वर्षको 2 वर्षको अलमोस्ट स्टार्ट गरिसकेपछि चाहिँ एनालग एस्ट्रोनटको सुरुवात भयो। म त्यो बेलामा फुल टाइम स्टुडेन्ट नै थिएँ, यता एयरफोर्समा पनि काम गरिरहेको छु, excuse me, full time student. अरू विभिन्न चिजहरू पनि म गर्छु होइन, तर आज यो पडकास्टमा चाहिँ नभनौँ, अरूको लागि पनि राखौँ होइन।
एनालग एस्ट्रोनटको सुरुवात कसरी भयो? एनालग एस्ट्रोनटको सुरुवात चाहिँ कसरी भयो?
सुरुवात एनालग भन्ने जुन बेला मैले गरेँ त्यो बेला पनि अलिकति नयाँ नै थियो, मेरो लागि पनि हल्का नयाँ नै थियो भनौँ।
ओके।
एनालग एस्ट्रोनट मैले त्यो बेलामा कस्तो भयो भने मेरो एयरफोर्सको साथीले हवाईमा ट्रेनिङ गरेर आएको, ट्रेनिङहरू सर्टिफाइड भएर ऊ आएको थियो होइन।
यसलाई कसरी कसरी बुझ्नु भएको थियो?
अनि ऊ दौरान मलाई थाहा भयो, हजुर, एनालग एस्ट्रोनट भनेर उसले हवाईमा ट्रेनिङ गरेर आएको थियो।
एनालग एस्ट्रोनट नै? ए।
अनि मैले ऊ पनि स्पेस सम्बन्धी एकदमै प्यासनेट मान्छे हुन्छ, उसको पनि गोल त्यही नै, के भन्छ स्पेसमा जाने, मेरो गोल पनि त्यही नै। अनि त्यसपछि मैले उसलाई सोधेँ, सोधपुछ हुँदा उसले यस्तो त्यस्तो भनेर भन्यो। अनि रिक्वायरमेन्टहरू यताउता हेर्दा, क्वालिफिकेसनहरू हेर्दा त मैले सबै त्यो चेक मार्क लिस्टहरू त सब चेक भयो मेरो। अनि त्यसो अप्लाई मात्रै गर्न बाँकी भयो। त्यो बेला म full time student aerospace engineering पनि गरिरहेको थिएँ। अनि फेरि यता एयरफोर्समा पनि काम गर्न आइराख्नु पर्ने, मेडिकलको क्षेत्र फेरि अलिकति फरकै छ। अनि त्यसपछि म अप्लाई गर्छु भनेँ होइन। अनि अप्लाई गरेँ। अप्लाई गरिसकेपछि त्यो किन त्यो ट्रेनिङ चाहिँ समरको ट्रेनिङ थियो, म चाहिँ अहिले सेमेस्टरमा पढिरहेको थिएँ। अनि म अप्लाई गर्छु, म चाहिँ समरमा मात्रै मेरो समय हुनेछ त्यो ट्रेनिङ गर्नको लागि भनेर मैले त्यसरी अप्लाईहरू गरेँ। अप्लाई गर्ने कारणमा चाहिँ मेरो साथीले मलाई हवाई जा भनेको थियो कि, किन उसले हवाई गरेको, हवाई जा, हवाईमा एकदम राम्रो सिमुलेसन पनि एकदम राम्रो छ, एउटा मार्स जस्तो होइन, त्यसरी सिमुलेट गरेर राखेको छ।
ए ए अलिकति सेफ पनि भयो, नजिक पनि भयो।
अनि फेरि नजिक भयो, अमेरिका अमेरिका भयो नि त।
अँ अँ।
अनि फेरि उसले मलाई अरू देशमा पनि छ, पोल्यान्डमा, ब्राजिल, अरू अरू देशहरूमा पनि छ पनि भनेर भन्यो होइन। अनि मैले रिक्वायरमेन्ट हेर्दा त्यो बेलामा है, रिक्वायरमेन्ट हेर्दा हवाईको रिक्वायरमेन्ट हेर्दा चाहिँ के त अब युएसकै हुनुपर्ने भयो भन्ने जस्तो रिक्वायरमेन्ट आयो नि त। किनकि तिनीहरूले चाहिँ गर्ने रिसर्च चाहिँ अलिकति डिप नै थियो कि, धेरै चिजहरू युएस रिलेटेड, नासा अफिलिएटेड जस्तो रिसर्च भयो।
ए ओके।
अनि पोल्यान्डमा अनि मैले के भनेँ भने म पोल्यान्डको लागि अप्लाई गर्छु भनेर भनेँ कि। अनि उसले पोल्यान्डमा पनि उसले मैले पनि उसले चाहिँ हवाईमा गएर अनि फेरि पोल्यान्डमा पनि गएको रहेछ कि। अनि त्यो दौरानमा अनि मैले भनेँ कि पोल्यान्डमाको रिक्वायरमेन्ट हेर्दा चाहिँ हजुर अमेरिकन सिटिजन हुन नपर्ने, ग्लोबल।
ए ए जसले नि एप्लाई गर्न पायो, जस्तै नेपालबाट आएर पनि गर्न पायो।
अनि हजुर हजुर नेपालीले म एनालग एस्ट्रोनट ट्रेनिङ गर्छु भनेर इन्ट्रेस्ट देखायो भने उहाँहरूले गर्न पाउने भयो, त्यो त ग्लोबल भयो नि त।
ओके।
भनेपछि हजुर ग्लोबको जुन ठाउँको जुन देशको भए पनि अप्लाई।
हो।
अनि मैले instead of going to Hawaii म चाहिँ ग्लोबमा त्यसरी पोल्यान्ड पुगेँ।
पोल्यान्ड जानुको अर्को अर्को रिजन चाहिँ नेपालीहरूले यदि इनकेस कसैले इन्ट्रेस्ट देखायो भने उहाँहरूलाई इजी होला भन्ने एउटा मोटिभ पनि थियो होला।
त्यही नै मोटिभ थियो, मेन नै मोटिभ नै त्यही थियो, नेपाली गएर पार्टिसिपेट गर्न पाओस्, नेपालीले थाहा पाओस् भन्ने मोटिभ।
मेन मेन मोटिभ नै त्यही थियो है। ओके। ओके।
किनकि म हवाई अरू युटाह तिनीहरूमा गएर त म जुन बेला पनि गर्न पाउँछु कि मैले रिक्वायरमेन्टहरू पनि मिट गरिसकेको छु, चेकलिस्टहरू होइन। त्यो त मेरो लागि होम जस्तो भयो नि त, होम रिसर्च प्लेस जस्तो भयो, होम टाउन जस्तो भयो।
होम होम टाउन जस्तो भयो।
अब पोल्यान्ड भनेपछि त पहिल्यैदेखि स्पेसमै इन्भेस्टेड भएर पनि होला, अब देशलाई नै सोचेर पनि होला, म त्यही जानुको कारण नै मेन मोटिभ नै थियो, म जान्छु ग्लोबली ताकि जति पनि स्पेस रिलेटेड इन्ट्रेस्टेड हुनुहुन्छ नेपालीहरू, उहाँहरूले पनि त्यो अप्लाई गर्ने एटलिस्ट मौका मिलोस् कि, उहाँहरूलाई मौका त मिलोस् होइन।
ए हो, मिलोस् न।
सुरुमै हेरेर ए अमेरिकन बन्नु हुनुपर्ने रहेछ भन्ने चाहिँ भएर चाहिँ पछि नपरौँ।
त्यो एउटा ब्लकेज नआओस् होइन।
हजुर, त्यही भएर म सिधै त्यही अप्लाई गरेँ, त्यही नै गएँ होइन। अनि गएपछि त्यहाँको एनालग एस्ट्रोनट भनेको के हो भने हजुरको एउटा त चेकलिस्ट हुन्छ, रिक्वायरमेन्ट मिट गर्नुपर्ने, एजुकेसनदेखि ल्याएर हजुरको एक्सपिरियन्सदेखि ल्याएर हेल्थदेखि लिएर एउटा रिक्वायरमेन्ट नै हुन्छ, एउटा कम्युनिकेसन स्किल्सदेखि लिएर त्यो सब भएर अप्लाई गरेर अनि हजुर सिलेक्टेड भएपछि अनि बल्ल त हजुर त्यहाँ पुग्ने हो होइन। त्यो त मैले लिस्ट पार गरिसकेँ। अनि त्यसपछि उहाँ पुगिसकेपछि फेरि कस्तो हुन्छ भने उहाँ पुगेपछि हजुरले the difference between Analog astronaut and astronaut is, एस्ट्रोनटले अब माइक्रो ग्राभिटी होइन, जिरो ग्राभिटी चाहिँ नभनिहाल्यो, माइक्रो ग्राभिटीमा जस्तै आइएसएसमा गएर होइन, इन्टरनेसनल स्पेस सेन्टरमा गएर जति पनि रिसर्चहरू गर्नुहुन्छ, जति पनि काम गर्नुहुन्छ, उहाँ अब हामीले फ्लोट भएको देखिरहेको हुन्छौँ नि त, त्यो माइक्रो ग्राभिटीमा गर्नुहुन्छ। एनालग एस्ट्रोनट भनेको चाहिँ हामी पृथ्वीमै बसेर ग्राभिटी, पृथ्वीकै ग्राभिटीमा हामीले गर्ने काम, त्यसलाई सिमुलेट गरेको।
त्यो अन्तरिक्षको जस्तै सेटअप गरेर होइन?
हजुर, त्यसलाई सिमुलेसनमा एउटा मुन जस्तो सिमुलेसन गराएर अथवा मार्स जस्तो सिमुलेसन गराएर, pretend like you are on the moon or Mars।
ए ओके। Okay.
अनि त्यसपछि हजुरलाई त्यही वेकै फिलिङ्सहरू पनि दिएर होइन, त्यही वेकै अब सिमुलेसन भनेको त अब कसरी बुझौँ होइन।
त्यो प्लेन उडाउँदाखेरिको सिमुलेसन हुन्छ नि, एक्सिडेन्ट भयो भने त्यस्तै फिल हुने होइन, क्र्यास भयो भने त्यस्तै फिलहरू हुने, सबै त्यो टेस्ट गरिरहेको हुन्छ नि, त्यो पनि हामी त्यसै गरी नै बुझौँ।
हजुर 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 हजुरले अझै राम्रोसँग भन्नुभयो। हजुर हजुर, त्यसरी नै हो, त्यो सिमुलेटेड नै त्यसरी भएको थियो होइन।
ए ए ओके।
एउटा सानो हेबिटाटमा एरिया पनि त्यत्तिकै सानो राखेर, किनकि अब आइएसएसमा घर जत्रो ठुलो बनाएर त भएन नि त, एउटा कन्जस्टेड सबै चिजलाई इन्क्लुड गराउनु पर्ने, अनि त्यसरी त्यो सिमुलेटेड बनाइएको थियो। अनि त्यसमा मैले उहाँ गएपछि मात्रै थाहा पाएँ कि हजुर म चाहिँ कमान्डर रहेछु भनेर उहाँ गएपछि थाहा पाएँ कि त्यो स्किल पनि कस्तो भने हजुरले म कमान्डर बन्छु भनेर चाहिँ पाइँदैन कि, त्यो हजुरको क्वालिफिकेसनबाट बल्ल मिल्ने हो कि त्यस्तो रोलहरू।
ए उनीहरूले त्यो कुराहरू क्वालिफिकेसन र सबै कुरा डिटर्मिन गरेर त्यो कमान्डरको पोस्ट दिने हो।
हजुर हजुर, उहाँको हजुरको क्वालिफिकेसन अनुसार।
अनि तपाईँलाई चाहिँ त्यो कुरा थाहा थिएन म कमान्डर हो भन्ने कुरा?
थाहा थिएन, थाहा थिएन।
कतिजनालाई लिड गर्दै हुनुहुन्थ्यो?
मैले चाहिँ त्यहाँ चारजनालाई लिड गरेको थिएँ।
ए ओके।
म चाहिँ के लागेको थियो भने जब मैले अप्लाई गरेको थिएँ, मेरो भरपूर्ण एक्सपिरियन्सहरू के त एउटा स्पेसमा थियो, अर्को कुरा चाहिँ मेडिकलमा थियो नि त।
ओके।
अनि म सोचेको थिएँ मलाई पक्कै पनि मेडिकल अफिसरको त्यो रोल मिल्छ होला भनेर सोचिरहेको थिएँ कि, किनकि अब एरो स्पेस होइन, एयरक्राफ्टमा पनि मैले काम गरेको, अनि मैले त्यही नै सोचिरहेको थिएँ ब्याक इन my mind. तर उहाँ गएपछि बल्ल थाहा भयो कि म कमान्डर हो भनेर थाहा भयो कि मलाई।
ए अनि के कमान्डरले चाहिँ के के जिम्मेवारी निभाउनु पर्दो रहेछ?
अनि फेरि कमान्डरको रोल फेरि कस्तो भने हजुरले आफ्नो एउटा रिसर्च छँदैछ होइन, हजुरले लगेर गएको रिसर्च छँदैछ।
हो।
अर्को भनेको अब हजुर मैले चारवटालाई लिड गरिरहेको थिएँ भने उहाँहरूको रिसर्चलाई पनि बुझिदिन पऱ्यो, उहाँको हेल्थदेखि ल्याएर मेन्टल हेल्थ, फिजिकल, स्पिरिचुअल सबैलाई पनि हेर्नु पऱ्यो, प्लस सिमुलेसनलाई पनि हेर्नु पऱ्यो, कतै केही बिग्रियो, कतै केही भयो अथवा केही होइन, त्यो हामीलाई एउटा कस्तो भने एक्सर्साइज जस्तो पनि, जस्तै अब कुनै केहीले हिट गर्यो स्पेसलाई मानौँ होइन, एउटा डेब्रिस हुन्छ, कुनै पनि सेटेलाइटले हिट गर्यो अरे होइन, अब केही गर्यो भने फेरि रेडी पनि, त्यो सबैलाई फेरि हेर्ने कमान्डर।
ओके। ए त्यो सिमुलेसनको दौरानमा कुनै एक्सिडेन्ट भएको थियो कि थिएन?
हजुर,
जस्तै अब फिजिकल डिफिकल्टिजहरू आउँदो रहेछ कि रहेनछ, त्यो के हुन्छ?
आउँछ, नआए पनि त्यो हामीलाई एउटा एक्सर्साइज नै हो।
आउँछ, त्यो चाहिँ फिल हुन्छ है।
हजुर हजुर, कस्तो भयो भने अब कमान्डरले आफ्नो पनि हेर, प्लस उसले त सबलाई लिड गर्नु पऱ्यो नि त, सबको रिसर्च कहाँसम्म पुगिरहेछ, हामीलाई डेडलाइन पनि दिएको हुन्छ। एभ्री डे हजुरले जसरी एस्ट्रोनट आइएसएसमा काम गरिराख्नु हुन्छ, एक्सर्साइजदेखि लिएर कति खाने, कति क्यालोरी इन्टेकदेखि लिएर सुत्ने कति कति घन्टासम्म सुत्ने, कति उठ्ने, काम कहाँ पुग्यो रिसर्चको, हामीले त्यो एभ्री डे ब्रिफिङ हुन्थ्यो कि। म चाहिँ एभ्री डे मेरो क्रुहरूसँग ब्रिफ गरेर, मेरो बिहानीको समय त एक एकवटासँग ब्रिफ गरेर अथवा कसको कहाँसम्म रिसर्च पुग्यो भने इन्टरेक्ट गरेर नै बिहानीको समय जान्थ्यो मेरो। अनि फेरि चेकिङ गर्ने होइन, चेकलिस्ट हुन्थ्यो, मोड्युलमा डिफ्रेन्ट डिफ्रेन्ट मोड्युलमा गएर फेरि चेक गर्नुपर्ने, प्लान्टको मोड्युल पनि थियो हामीसँग। अनि हरेक मोड्युलमा गएर हामीसँग चारवटा डिफ्रेन्ट मोड्युल थियो, एउटा प्लान्टको होइन, एउटा हामी सुत्ने ठाउँ, अनि त्यसमा एउटा चाहिँ पुरै मुनकै सिमुलेसन भएको सेपरेट ठाउँ होइन, अनि अर्को ठाउँ पनि वर्किङ ठाउँ होइन, जहाँ पनि सबैजना बसेर गर्ने ठाउँ भयो, अनि एउटा किचन एरियाहरू भयो, अनि अर्को फेरि हाम्रो एक्सर्साइज गर्ने ठाउँ छुट्टै हुन्थ्यो, अनि एउटा फेरि जति पनि 3D प्रिन्टिङदेखि लिएर वेल्डिङदेखि लिएर जे जति गर्नुपर्ने एउटा त्यो ठाउँ हुन्थ्यो होइन। I don't know केही छुट्यायो भने त्यो छुट्टै कुरा।
ओके।
अनि त्यो सबको चेकिङ, इलेक्ट्रिकदेखि लिएर पानीदेखि लिएर अक्सिजनको सप्लाइजदेखि लिएर कति कार्बन डाइअक्साइड छ, त्यो सब मैले चाहिँ अब कुन नम्बर राइट हो, त्यो सबको डिटेल चाहिँ मसँग हुनु पर्थ्यो। इनकेस मिसन कन्ट्रोलले मलाई फोन गरेर जुन बेला पनि फोन गर्न सक्छ है, त्यो चाहिँ आफूले रेडी हुनु पऱ्यो, भर्बली पनि रेडी हुनु पऱ्यो, अनि रिटर्न पनि हुनु पऱ्यो।
ए त्यो रिपोर्ट चाहिँ आफूले सबमिट गर्नलाई रेडी हुनु पर्यो। रिटर्न पनि त्यो रिपोर्ट चाहिँ स्ट्यान्ड बाई हुनु पर्यो।
हजुर हजुर, त्यो चाहिँ हजुरले त्यो फेरि जुन समयमा पनि हुनसक्छ।
ओके। ए
फेरि तिनीहरूले फेरि डिफ्रेन्ट डिफ्रेन्ट सिनारीहरू पनि दिइरहेको हुन्छ कि, जस्तै अब मानौँ अब एक्कासी सिमुलेसनमा केही बिग्रिहाल्यो अरे होइन, अनि हामीलाई त्यो फ्ल्यास लाइटहरू जस्तो गरेर सिग्नलहरू हुन्थ्यो, हामीले गरेको एभ्रिथिङ रेकर्डेड हुन्थ्यो होइन, को कहाँ के गरिरहेछ भनेर।
ए
अनि I had to have like a four different eyes कि यता हरेकलाई मैले चेक गर्न जानु पर्थ्यो, हरेकसँग बोल्न जानु पर्थ्यो, हरेकको मेन्टल स्ट्याटस थाहा पाउनु पर्थ्यो, इन्टेक थाहा पाउनु पर्थ्यो। त्यो चेकलिस्ट नै हुन्छ नि त, मसँग हुन्थ्यो अनि एउटा मिसन कन्ट्रोलसँग हुन्थ्यो त्यो एक्सेस। मैले कुनै चिज पनि बिराएँ अथवा झुक्काएँ अथवा त्यो नम्बरहरू अप अप लाइक हुनुपर्ने नम्बर भएन भने चाहिँ मलाई जस्तै ओके नोटहरू आउँथ्यो होइन। त्यो पनि मेरो एउटा सिकाइ के, एउटा कमान्डरले गर्नुपर्ने काम के रहेछ, कतिसम्म गर्छ। अब म त पुरै त्यो स्पेसमा होइन, मुभीहरू हेरेर अथवा त्यो रोलहरू सुनेर पछि झन् ठुलो भएपछि त्यस्तो त्यस्तै बुझ्दै आएको नि, अब आफू हुँदा त त्यो फरक भयो कि।
यो एउटा एकदमै फेमस मुभी छ नि, इन्टरस्टेलर।
हजुर।
हेर्नु भएको छ है?
So many times.
मैले पनि सो मेनी टाइम्स, एकदम धेरैचोटि हेरेको छु त्यो मुभी।
हजुर, त्यो त आइकनिक नै हो भनौँ होइन। अरू पनि मुभीहरू छ।
साइन्टिफिकली पनि एकदम बेस्ट बनाएको छ कि त्यो, एकदम बेस्ड अन फ्याक्ट बनाएको छ कि त्यो मुभी।
एकदमै। त्यो मुभी नहेर्ने त कसैले कमै नै हुन्छ।
कमै होला नि।
इभन स्पेस रिलेटेड मात्रै होइन, अरू उहरूले पनि त्यो मुभीलाई धेरै नै मन पराइदिनु भएको छ।
धेरै नै हो। अब म रिलेटेड होइन, तर मलाई पनि त्यो मुभी एकदमै मन पर्यो।
अझै हजुरले जति दोहोऱ्याउनुहुन्छ नि त्यति नै बुझ्दै जानुहुन्छ। फेरि फेरि जति दोहोऱ्याउँदै दोहोऱ्याउँदै जानुहुन्छ नि त्यति त्यति हजुरलाई बुझाइ बढी बढी हुँदै आउँदै जान्छ।
बुझ्दै हो, एक्ज्याक्टली।
सुरुमा हेर्दा त केही जस्तो लाग्दैन होइन, अनि फेरि बुझ्न हेर्नुभयो भने, अलिकति इन्ट्रेस्ट देखाएर हेर्नुभयो भने अझै झन् बुझाइ आउँछ होइन। अनि अब कमान्डर भएर आफूले पहिलोचोटि तर के भयो भने
त्यो मुभीमा ब्ल्याक होल भन्ने कुरालाई एकदम फोकस गरेको छ है।
एकदमै फोकस गरिरहेको छ। That's amazing theory. त्यसमा त हामी हजारौँ घन्टासम्म कुरा गर्न सक्छौँ।
वा।
तर जब म एउटा कमान्डर भएर त्यो रोलहरू सब प्ले गरेँ होइन, तर मलाई के बेनिफिट भयो भने त्यो बेलामा एयरफोर्सको त लिडरसिप नै बेस्ट अफ बेस्ट हो कि। त्यो लिडरसिपमा म भिजेर काम गरेको नि त, एकदमै नजिकैदेखि काम गरेको। अब त्यो भएको कारणले गर्दा चाहिँ त्यो लिडरसिप स्किल चाहिँ ममा एकदमै कस्तो भन्नाले कुटी कुटी भरेको भन्छ नि, त्यस्तै नै भयो जस्तो भनौँ होइन।
अनुभव चाहिँ कुटी कुटी भरेको छ।
एकदमै भयो कि मलाई को कस्तो मान्छेसँग कसरी बोल्दा अथवा कसरी बोल्दा अथवा कसको ब्याकग्राउन्ड कताबाट आएको छ होइन, त्यसरी बुझ्दा चाहिँ मैले चाहिँ काम गर्न धेरै मलाई चाहिँ सजिलो लाग्यो।
डिल गर्ने। ओके।
त्यहाँ चाहिँ मलाई प्रब्लम लागेन। कुनै कुनै ठाउँमा त्यस्तो प्रब्लम पनि थियो होइन, नभएको चाहिँ होइन, तर त्यसलाई पनि म्यानेजेबल वेले नै लगेको होइन। अब डिफ्रेन्ट कल्चर, एउटा मेक्सिकोदेखि आएको छ, अर्को पोल्यान्डदेखि आएको छ, म आफैले नै नेपाल र युएसको डिफ्रेन्ट कल्चरलाई लिएर आएको छु होइन। अनि अरूको अब जर्मनी त्यता त्यतादेखि एकदमै मिक्स कल्चर भयो कि बुझाइ भयो। तर एउटा कमन के थियो भने हामी सबको ब्याकग्राउन्ड चाहिँ साइन्स नै थियो।
है।
त्यसले गर्दा अनि फेरि धेरैको म्याक्सिमम् आउट अफ फाइभ, चार, हामी चारजना त इन्जिनियरिङ नै थियो, डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्डको इन्जिनियर होइन।
ए ओके।
मेकाट्रोनिक, म एरोस्पेस थिएँ भने अर्को इलेक्ट्रिकल, अनि अरू के भन्छ मेकानिकल, एकदम के त्यो इन्जिनियरिङ ब्याकग्राउन्ड। अनि इन्जिनियरिङको कमन एउटा सोचै हो कि यो त प्रब्लम आए त सल्भ गरिहाल्ने कि, अब के कसरी हुन्छ त्यो सल्भ गर्नमै हामी त धेरै टाइम लगाउँछौँ नि, प्रब्लमलाई बुझ्न र सल्भ गर्नमा टाइम लगाउँछौँ नि त।
ए ओके।
त्यसले गर्दा पनि एउटा त्यो त्यो क्वालिटी भएको कारणले गर्दा पनि एउटा कमान्डर मात्रै होइन, फेरि एउटा म इन्जिनियर पनि हो, फेरि एउटा फेरि मेडिकल क्षेत्रमा पनि काम गरिरहेको मान्छे भयो।
त्यत्रो धेरै अनुभव भइसक्यो मान्छे।
हजुर, सायद त्यही भएर पनि होला त्यो मलाई त्यो रोल दिएको होइन।
त्यो रोल दियो, मतलब उसले चाहिँ यो कुराहरूलाई राम्रोसँग निभाउन सक्छ भन्ने एउटा बिलिभ भयो नि त।
अनि हजुर हजुर, अनि फेरि कल्चर पनि म फेरि डिफ्रेन्ट कल्चरबाट आएको भयो, एउटा युएस भयो, अर्को नेपाल कल्चर, डिफ्रेन्ट कल्चरमा काम गरेको पनि भयो होइन।
ओके। हो हो हो।
त्यस धेरै चिजले मलाई प्लस पोइन्ट भएको हो कि त्यो त्यो रोल चाहिँ यत्तिकै मागेर चाहिँ पाएको रोल होइन।
ए ओके। पाउँदैन है।
Hello hello testing, I like it actually.
Go ahead.
अनि के भयो भने अनि त्यो रोलहरू गरियो। फेरि पाँचवटा हामीले इभिएस पनि गऱ्यो। त्यो भनेको कस्तो भने एक्स्ट्रा भेहिकुलर एक्टिभिटी, स्पेसमा आइएसएस, इन्टरनेसनल स्पेस सेन्टरमा गएपछि हामीले मुभीहरूमा देख्छौँ नि, पुरा त्यो के भन्छ पुरा इन्टायर त्यो सुटहरू लगाएर होइन, इएमयु हजुर, त्यो सुटहरू लगाएर, अक्सिजन लगाएर, पछाडि लाइफ हुन्छ नि सपोर्ट क्यारी गरेर हामी उडेर होइन, उडेको देखेर के भन्छ काम गरेको, के के चेन्जहरू गरेको मुभीहरूमा देख्छौँ नि त।
त्यो ओके। मुभीहरूमा देख्छ नि, हो, स्पेसतिर, स्पेससिपमा।
हजुर हजुर हजुर, त्यो हामीले पाँचवटा गर्नुपर्छ। त्यो चाहिँ त्यो भनेको स्पेस वाक जस्तो होइन, बाहिर गएर त्यो चाहिँ सिमुलेसनमा गएर अनि त्यसपछि हामीले स्पेसिफिक टास्कहरू हुन्छ। अब रिसर्च गर्न गएको छ कसैले, अब के कस्तो मिनरल्सहरू छ होइन छ भनेर त्यो एउटा त्यो रिसर्च भयो भने अर्कोले अब हामीले के के बिल्ड गर्नुपर्छ त्यो मुन सिमुलेसनमा एउटा त्यतातिर फोकस भयो भने यदि इनकेस हामी आउन सकेनौँ होइन, त्यो मुनदेखि मानौँ इक्जाम्पल, मुनदेखि हामी आइएसएसमा आउन सकेनौँ, केही कारणवश आउन सकेनौँ भने हामीले त्यहाँ बस्ने वातावरण कसरी मिलाउने, हामीसँग त्यो अप्सन छ कि नै, त्यो सब काम गर्नुपर्छ भित्र नै। एउटा इन्जिनियर भएर, एउटा टेक भएर, एउटा साइन्टिस्ट भएर, सबै भएर त्यो काम गर्नु पऱ्यो भित्र, होइन? इनकेस केही भइहाल्यो भने, इनकेस हामी जिपिएस हाम्रो लस भयो, होइन, आउने डिरेक्सन भएन, त्यो पुरै सिनारियो हामीलाई दिएको हुन्छ। अनि त्यो सिनारियोमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। फेरि मिसन अनुसार फरक फरक सिनारियो पनि हुन्छ। जुन मेरो स्टोरी हो, फेरि अर्को एनालग एस्ट्रोनटको स्टोरी त्यो नहोला, मिसन अनुसार फरक भयो। अनि त्यो सब गरियो।
के कुराको रिसर्चको लागि गइरहेको छ, I think it depends on that.
हजुर। हजुर, अनि मिसन कन्ट्रोलले पनि डिफ्रेन्ट डिफ्रेन्ट सिनारीहरू दिइरहेको हुन्छ ताकि त्यो रिपिट नहोस् कि, ताकि अथवा अर्को एनालग एस्ट्रोनटसँग सोधेर "I'm gonna be prepare, I'm gonna come" भनेर आउने पनि त हुन्छ नि त, because they wanna give their best, होइन?
ए हो नि। ओके,
अनि त्यो सब गरियो, पाँचवटा हामीले गरियो। अनि त्यही दौरानमै के के मलाई फिल भयो भने अब त त्यो त मेरो लागि कस्तो थियो भने एउटा रुचिले गर्नु र एउटा सोखले गर्नु र यो मेरो जिन्दगी नै हो भनेर गर्नुमा फरक पर्छ नि। त्यसमा मैले आफूलाई 100% best as a commander, as a engineer, पुरै यो त म त्यो सिमुलेसन भन्दा नि म त्यही नै छु भनेर नै कि त्यसरी लगाएको थिएँ कि म रियलमै त्यही छु।
एकदमै जिउ ज्यान लगाएर। ए, म रियलमै म अन्तरिक्षमा छु
कस्तो हुने रहेछ भने दादा, 2 हप्तासम्म त्यो हजुर बस्नुभयो भने हजुरलाई त्यही नै फिल हुने रहेछ क्या।
है।
त्यो पृथ्वीमा हो नि, त्यही पनि हामीले पानी परेको एकचोटि के भएको थियो नि, पानी पऱ्यो कि, अनि त्यो पानी सुन्नियो कि पानी परेको।
ए ओके,
अब हामी त भित्र छौँ, न त घाम न त केही केही नै नदेख्ने, हामीसँग त अझ विन्डो पनि थिएन, होइन?
हो।
यो
यो कस्तो डोम टाइपको हुन्छ?
हजुर, एकदम सानो ह्याबिटाट, अनि त्यहीमै, तर हामीसँग विन्डो चाहिँ थिएन, विन्डोबाट पृथ्वीलाई हेर्ने चाहिँ त्यो चाहिँ थिएन हामीसँग।
ए ए ओके, ए ए ओके,
तर एउटा एकदम सानो कम्प्याक्ट ह्याबिटाट भन्छ, होइन, त्यसलाई त्यसरी डिजाइन गरेको थियो। त्यो आर्किटेक्ट पनि एकदम राम्रो डिजाइन।
ए
अनि त्यसपछि पानी पऱ्यो एकचोटि, अनि बाहिरबाट आयो नि त, अनि हामीलाई त्यो आवाज यति आनन्द लाग्यो।
ए, त्यो आवाज आयो बाहिरबाट।
अब भित्रको भित्र मिसनमा पुरै इन्गेज हुन्छ, हामी त आइसोलेटेड भएको, त्यसमा सधैँ त्यही चारजनाको फेस, होइन, सधैँ त्यही चारजनासँग मात्र इन्टरेक्ट, सधैँ मिसन, नयाँ मिसन, यो मिसन, हामीले 24 आवर्स हाम्रो दिमाग नै त्यही हुन्छ नि त, कहाँ के भयो, कहाँ के रङ भयो, कसले कतिसम्म आफ्नो रिसर्च पुऱ्याएको छ, प्रिन्टरले 3D प्रिन्टरले काम गरिरहेको छ कि छैन, हामीसँग खाने सप्लाई छ कि छैन, पानी हामीले कति खर्च गर्यो, हामी त दिनकै त्यही भयो कि।
पुरै आइसोलेटेड भयो जस्तो भयो।
अनि एकचोटि अचानक पानी पऱ्यो, होइन, we all के म सोचिरहेको थिएँ, म त धेरै नेचरलाई माया गर्ने, हामी सबले पज गरेर सबैको मुखबाट के पानी पऱ्यो, like "oh my gosh, it's raining" भन्ने जस्तो कि त्यो फिल भएको कि पहिलोचोटि त्यहाँ पानी पर्दा चाहिँ हामी त्यो 2 हप्ताको दौरानमा त्यो फिल भएको कि।
ओके,
अनि हामीलाई घाम कस्तो हुन्छ होला, होइन, पानी हेर्न पायो हुन्थ्यो, छुन पायो हुन्थ्यो, त्यस्तो टाइपको फिलिङ कि एकदम टु मच अर्थलाई चाहिँ मिस गरेको कि त्यस्तो फिल भयो क्या हामीलाई हरियाली हेरेर।
हरियाली। ए ओके,
त्यो फेरि कस्तो ठाउँ थियो भने हरियालीको बिचमा के, अनि हामी त हरियाली देख्न पाएको छैनौँ, हेर्नु, हामी त त्यो एउटा सिमुलेसनमा बसेपछि त अब त्यो हरियालीको बिचमा हौँ कि हामी डेजर्टमा हौँ, त्यो म्याटरै भएन नि त।
ए छैन, हो, डेजर्टमा। हो,
अनि कहिले त्यो बाहिर निक्लेर अर्थलाई हग गरौँ जस्तो फिल भएको, त्यो फ्रेस एयर लिउँ, होइन, कहिले त्यो घामको प्रकाशले आफूलाई छोस्, कहिले म त्यो फ्लावरहरूलाई, ट्रीहरूलाई टच गरौँ, त्यस्तो कि एकदम टु मच के त्यो अर्थप्रतिको माया त यति धेरै जागेर आएको कि त्यो फेरि मलाई मात्र होइन, हामी सबलाई।
लामो सास फेरौँला जस्तो भयो होला।
पानी पर्दा त हामी सबै एकछिन त 2-3 मिनटसम्म हामी पानीलाई मात्रै सुनेर बसिरहेको थियो।
सबैको साझा अनुभव है।
हजुर, पानीलाई सुनेर कि सब गर्न छोडेर पानीलाई सुनेर बसिरहेको थियो कि त्यो फिल।
वा, त्यो फिल गरेर बस्नुभयो।
अनि त्यो जस्तो ह्युमन कनेक्सन हुन्छ नि, त्यो हामी त अब जे जस्तो जे जे गर्ने हो त्यो पाँचजनामा मात्रै गर्ने हो कि अब सधैँ एउटैको फेस हेरेर त्यो सिमुलेसनमा, होइन, एभ्री डे उठ उनीहरूसँग, सुत उनीहरूसँग, कुरा पनि गर उनीहरूसँग, होइन, डिस्कस पनि त्यही, त्यो रेपिटेसन भयो कि 2 हप्तासम्म।
त्यो दौडानमा हुन त यस्तो नभएको होला, झगडा पनि त्यस्तो आउँथ्यो कि आउँदैन थियो?
भयो। त्यो झगडा भन्दा नि अब सबलाई आफ्नो रिसर्चको डेडलाइन छ नि त, कम्प्लिट गर्नु छ नि त।
सबैजना त्यसमै फोकस हुन्थ्यो होला त्यस्तो।
अब फेरि कस्तो भने सबको
अब जस्तै मनमुटाव भन्ने टाइपको हुन्छ नि त, अब एउटा आइसोलेटेड
होइन भयो दा, साइकोलोजी फ्याक्टर त्यसमा, होइन, एउटा मोटिभेसन फ्याक्टर, मेन्टल फ्याक्टर, निद्रा नलाग्ने, त्यो धेरै चिजहरू।
भयो है, साइकोलोजिकल डिस्ट्रेसहरू।
फेरि हामीले जसरी जति झुटो बोलेर म त
त्यो पाँचजना सुत्ने बेड पनि हुन्थ्यो त्यहाँ?
अँ, सानो सानो क्याप्सुल जस्तो हुन्थ्यो, सबको आफ्नो बेड, जो सुत्ने र उठ्ने मात्र अटाउने, अलिकति सामान राख्ने, अरू त्यस्तो पुरै bed, king bed, queen size bed चाहिँ होइन दादा, ट्विन बेड भन्दा नि अझ त्यसको नि हाफ होइन।
सर्भाइभलको लागि।
हजुर, सर्भाइभल, you right. अनि त्यसपछि मनमुटाव, अनि हामी फेरि कस्तो भने सबै चिज हाम्रो एउटा वाच जस्तो सिस्टममा हजुरको स्ट्रेसदेखि ल्याएर, हजुरको अक्सिजन लेभलदेखि ल्याएर, हजुरको कार्बन डाइअक्साइडदेखि ल्याएर, निद्रा, डिप स्लिप होइन, ती सबहरूको मेजर गर्थ्यो कि त्यो लगाएर एभ्रिडे हामी लगाएर हिँड्नु पर्थ्यो। अब हजुर जति अह म त मजाले आनन्दले सुतेँ भने पनि त्यो रिजल्टमा देखिया छैन भने।
फिटनेस ब्यान्डहरूमा सबै रेकर्ड आउँछ नि, त्यस्तै।
त्यस्तै नै, त्यसरी नै बुझौँ होइन। अनि त्यसलाई फेरि डाटा फेरि मैले लेखेर राख्नु पर्थ्यो, कसको कहाँ के के फ्लक्चुएट भइरहेछ भनेर। अनि त्यही अनुसार फेरि म गएर बोल्नु पनि पर्थ्यो होइन, सेपरेटमा ल्याएर वाट्स गोइङ अन होइन, त्यस्तो त्यस्तो। अनि तिनीहरूको पर्सनल लाइफहरूलाई मेरो फेरि कस्तो भने एउटा human connection is so much such a big thing for me कि म चाहिँ त्यही भएर पनि होला, मलाई कनेक्ट हुन चाहिँ एकदमै छिटै म कनेक्ट हुन्छु मान्छेसँग। त्यो ह्युमन कनेक्सनको त्यसलाई प्रायोरिटीमा राखेर पनि होला कि nothing is better and more important than human connection. अनि मेरो चाहिँ कस्तो भने मलाई चाहिँ स्टोरी थाहा पाउनु मन लाग्ने कि मान्छेहरूको। अब त्यो बेलामा त हामी काम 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 भन्ने हुन्छ, त्यसरी अब विभिन्न देशदेखि आएको, थाहा पनि नभएको होइन, कसको के ब्याकग्राउन्ड छ भनेर। अनि म चाहिँ त्यो मेरो क्रु मेम्बरहरूलाई बुझ्नको लागि चाहिँ I talk about like के हुन्छ नि, हबी मात्रै होइन कि, जस्तै why are they here होइन, अनि त्यसपछि कुनै स्पेस सम्बन्धी इन्ट्रेस्टेड छ कि, अनि do you have a pet animal, are you animal lover or plant lover, what kind of food do you like, एकदम something out of the space, out of that whatever we were doing कि something out, like something we do in this planet Earth होइन। अनि त्यसरी चाहिँ मैले इन्टरेक्ट गर्थेँ, ताकि फेरि कस्तो हुन्छ भने हामी फेरि त्यो माइन्डसेट नै हाम्रो कस्तो हुन्छ नि, एज अ एनालग एस्ट्रोनट सकेसम्मको त्यो रिजिलियन्स देखाऊ भन्ने माइन्डसेटमा गएको हुन्छ नि त। हामी जस्तो पनि पार गर्न सक्छौँ, सामना गर्न सक्छौँ भनेर त्यसरी गएको हुन्छ नि। त्यस्तो मान्छेलाई ओपन अप गर्न फेरि हजुर एकदमै सानो सानो चिजमा चाहिँ ब्रेकडाउन गर्नुपर्छ कि, जस्तै खाना होइन, what kind of food do you like, एकदम त्यस्तो वेले बल्ल then they open up कि। If you start working बा what's your how your research going, त्यो त म एभ्री डेमा पनि त सोधिरहेको हुन्छु नि त। तर उहाँहरूको मेन्टल स्ट्याटस थाहा पाउनुको लागि होइन, एउटा के भन्छ साइकोलोजिकल फ्याक्टर थाहा पाउनुको लागि चाहिँ म छुट्टै छुट्टै भिन्न तरिका मेडिकलले मलाई धेरै नै हेल्प गर्यो त्यो ठाउँमा होइन, इन्टरेक्ट गर्न।
त्यो पाँचजनाको ग्रुपबाट आफूलाई अलिकति अलगै राखेर म नेपालबाट एउटा ग्रामीण ठाउँबाट आएर यसरी अरू चारजनालाई लिड गरिरहेको छु भेरियस फ्याक्टरमा भनेर फिल गर्नुहुन्थ्यो कहिलेकाहीँ? कस्तो फिल आउँथ्यो?
मलाई त त्यो बेलामा त डिरेक्टली त्यस्तो फिल त आएन होइन, तर मेरो रुटले चाहिँ मलाई धेरै नै हेल्प गर्यो। मेरो ब्याकग्राउन्ड जहाँ म नेपालमा जन्मेँ, हुर्केँ, हुर्काएँ, पढाइ सब भयो नि, त्यसले मलाई धेरै नै हेल्प गर्यो। त्यसले मलाई एकदमै ग्राउन्डेड हुन कि, ग्राउन्डेड हुन र
प्लस अलिकति बलियो हुन,
बलियो हुन, ग्राउन्डेड हुन अनि इजिली कनेक्ट हुन। अब मलाई उहाँहरूले अमेरिकादेखि आएको भनेर मात्रै हेर्ने थिएन कि, उहाँहरूको कहिले पनि मेरो इमेज अमेरिकन मात्रै भएर भएन कि उहाँको, किनकि उहाँहरूलाई मैले बोल्दा नै म नेपाली अमेरिकन, नेपालीमा जन्मेको भनेर भनिसकेको थिएँ कमान्डरको इन्ट्रोडक्सन दिँदा। त्यही भएर उहाँहरूलाई मसँग आएर कनेक्ट हुन एकदम सजिलो गराएको थिएँ कि मैले त्यो बाटो नै गराइदिएको थिएँ कि।